रवि लामिछानेजीको आगमन राजनीतिमा भयो नि, छोटो समयमा सफल पनि हुनुभयो। जुन बेला रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो नि, सत्ताले चाहिँ नि डर देखियो, यसलाई चाहिँ नि कारवाहीको दायरामा नल्याउने हो भने सबैको चाहिँ नि फाइल चाहिँ नि खोल्ने भयो भन्ने डर हो होइन। अदालतबाट क्लिन चिट लिएर आउनुभयो भने नेपालको राजनीति नै परिवर्तन होला। उहाँलाई चाहिँ नि क्लिन चिट दिएर उहाँको चाहिँ नि मत जबरजस्ती प्राइम मिनिस्टर हुनको लागि लिएको होइन। धेरै कुराहरू रातको समयमा हुने गरेको छ। तपाईँ चाहे बालुवाटार होस्, चाहे बालकोट, खुमलटार, जुनसुकै टार होस्, बुढानीलकण्ठ, राति बसेर तपाईँका मान्छेहरूलाई त्यहाँ चाहिँ वाच गर्न लाउनुहोस् न, कस्ता कस्ता व्यक्तिको प्रवेश हुन्छ। सुरक्षाकर्मीहरूलाई त जम्मै थाहा हुन्छ, बोल्ने कुरो पनि हुन्न नि। अब प्रहरीहरू अथवा सुरक्षाकर्मीहरू त अनुशासित हुन्छन् होइन। अब
तर कुनै दिन प्रहरी विद्रोही निस्कियो भने
सबै कुराहरू आउँछ बाहिर। हेर्नुहोस्, त्यो आँट भएको प्रहरी महानिरीक्षक अब सङ्गठनलाई आवश्यक छ। हेर्नुहोस्, अहिले पनि काठमाडौँ उपत्यकाको युनिटहरू ऊ मातहतकोले चाहिँ नि वाच गर्छ कि मेरो हाकिम कस्तो छ। आइजी साहबलाई बलियो चाहिँ नि कहिले पनि बनाइएन, यसमेनको भूमिकामा राखियो। हेर्नुहोस् त कति व्यथिति छ। अहिले त राजै राजा भए के सबैको मुखबाट चाहिँ नि आदेश आयो। एउटा आधा थियो, एउटा स्रोतबाट मात्रै आदेश आउँथ्यो, उहाँहरूबाटै राज्य सञ्चालन हुन्थ्यो। अहिले त हेर्नुहोस् त, ओहो दलाल बिचौलियाहरू त बाफरे, त्यो नेताजीहरूको त्यो द्वारहरू कति आदेश आउँछ त्यो छोडिदिउँ। हेर्नुहोस्, राजै राजा छन् अहिले सबै। हेर्नुहोस् त, सांसदज्यूहरूले चाहिँ टेबलमा ठटाएको भरमै राजतन्त्र गएको, जन्म त भएको त होइन नि त। परिवर्तनको संवाहक भनेकै जनता हुन्छन्, जनताले चाह्यो भने हुने हो। चरम आक्रोश र निराशा यो व्यवस्थाप्रति नहुनु पर्ने हो कि। दुर्गम ठाउँको पालिकाको बिल्डिङ चाहिँ नि हेर्नुहोस् त, कता कता सिंहदरबारको झल्को दिन्छ भने तपाईँ हामीले तिरेको करको दुरुपयोग, गाविसमा बसेर राजनीति गर्नेहरू महलमा बस्ने अवस्थामा पुगिसके। उहाँहरूले चढ्ने सवारी साधन चाहिँ हेर्नुहोस् त, कसैलाई पनि त्यो पाच्य चाहिँ नि हुँदैन के। हेर्नुहोस्, एउटा राजा त फालियो त राजै राजा चाहिँ नि धेरै जन्मेको जस्तो भान हुन्छ कि। उनीहरूकै हातमा नेपालको शासन सत्ता चाहिँ नि जकडिएको जस्तो चाहिँ नि देखिन्छ। हेर्नुहोस्,
भनेको आज हेर्नुहोस् त, खुलेआम रूपमा सडकमा अबोध मान्छेलाई लात्तै लात्ताले ट्राफिक प्रहरीले कुटेको देखिएको छ। तपाईँ त ट्राफिक प्रमुख पनि भएको मान्छे, ट्राफिक प्रमुखहरूले यस्तै निर्देशन दिन्छन् जनतालाई गएर लात्ताले भकुर्नु।
हो हामीले बुझ्नु पहिला के पर्यो भन्दा, प्रहरी मेरो साथी होइन, मुस्कान सहितको प्रहरी भन्ने जुन प्रोजेक्ट विगतमा अगाडि सारियो, विश्लेषण के गर्नु पर्थ्यो भन्ने के साँच्चीकै हामीले अगाडि सारेको प्रोजेक्ट जनताको माझ स्वीकार योग्य छ, स्वागत योग्य छ, भायबल छ, साथी बनाउन जनताले रुचि देखाएका छन् कि छैनन्, बुझेर प्रोजेक्टहरू अगाडि सार्न पर्छ। हेर्नुहोस्, अब विगतमा किन यस्ता प्रोजेक्टहरू आयो तत्कालीन नेतृत्वजीहरूलाई नै थाहा होला होइन। अनि गृह मन्त्रालयले पनि कसरी चाहिँ नि समर्थन गर्यो, सहमति गर्यो, गृहमन्त्रीज्यूहरूकै तपाईँको अध्यक्षतामा यस्ता कार्यक्रमहरू शुभारम्भ हुन्थे होइन। त यो कुरा नबुझिकन तपाईँको हामीले प्रोजेक्ट अगाडि सार्ने बित्तिकै जनतालाई अहिले चाहिँ नि के भएको छ भन्दाखेरि यत्रो ठुलो करिब करिब 80,000 को सङ्ख्यामा नेपाल प्रहरी छ हो। नेपाल प्रहरी करिब करिब 80,000 को सङ्ख्यामा रहँदा 30-35 हजार त जहिले पनि फिल्डमै हुन्छन् होइन। तपाईँको 50% भनौँ न, करिब करिब हाराहारीमा प्रहरीहरू फिल्डमै हुन्छन्।
जस्तो विगतको प्रहरी र आजको प्रहरीमा चाहिँ जसरी शासकहरूमा नेताहरूमा एक किसिमको दम्ब बढिरहेछ, लोकतन्त्रको नाममा चाहिँ उहाँहरूमा अहङ्कार बढिरहेछ, कता कता प्रहरीमा पनि हामी वर्दी लगाएका छौँ, हाम्रो वर्दीसँग तिमीहरू डराउनुपर्छ, हामी तिमीहरूको नेता हो, जनतासँग प्रहरीले गर्ने बिहेभ तिमीहरू रैती हो जस्तो बिहेभ जुन देखाउनुहुन्छ, यो त भोलिको दिनमा त विश्वास उड्ने बाटो बनेन।
हो, मैले राम्रो चाहिँ नि अवस्था देखा छैन। मैले पनि यो तपाईँको 1-1.5 महिना यताका केही चाहिँ नि भिडियो दृश्यहरू देख्दाखेरि मलाई पनि प्रहरी चाहिँ नि अनुशासनको दायरामा होइन बस्नुपर्ने प्रहरीले त्यस किसिमको नागरिकहरूप्रति गर्ने व्यवहार होइन, सडक प्रयोगकर्ताहरूमाथि गर्ने व्यवहार होइन, त्यो त अति नै हो। त्यो त हामी चाहिँ नि कल्पना पनि गर्दैनौँ। हेर्नुहोस्, एउटा अनुशासनमा बसेको प्रहरी, जुन प्रहरीसँग ऐन कानुन छ, तपाईँले सडक प्रयोगकर्ताले, आन्दोलनकारीले होइन, चालकले होइन, कुनै पनि अनुशासनहीन काम गर्यो, ट्राफिक उल्लङ्घन गर्यो वा शान्ति सुरक्षा भङ्ग हुने काम गर्यो भने हामीले हात खुट्टा चलाइराख्नै पर्दैन भने हामीसँग त हातमै कानुनका चाहिँ नि किताबहरू छन्, ऐन कानुनका किताबहरू छन्। हामीले त्यसैको प्रयोग गरेर व्यक्तिको चाहिँ नि के अरे कसुरको गाम्भीर्यता हेरेर कारवाही गर्न सक्छौँ, अनुसन्धान गरेर कारवाही गर्न सक्छौँ। यहाँ त कस्तो 3-4वटा चाहिँ नि भिडियो क्लिप देखेँ, मलाई पनि दुःख लाग्यो होइन। म पनि करिब करिब 18-19 महिना ट्राफिक प्रहरी महाशाखाको प्रमुख भएको हो। मैले पनि धेरै ट्राफिकहरूलाई चाहिँ नि अब कारवाही पनि गरेँ होइन। तिनीहरू कारवाहीको साथसाथै तिनीहरूलाई संरक्षण पनि सुरक्षा पनि दिएर राखेँ होइन। हरेक कुरो चाहिँ नि तपाईँको कारवाहीबाटै समस्याको समाधान त हुने होइन होइन, सम्झाउनु पनि पर्छ होइन। तर यहाँ त कस्तो भयो भन्दा त्यो दुई चारवटा चाहिँ नि दृश्य देख्दा किन हो यस्तो, त्यसै पनि प्रहरीमाथि विश्वासको कमी छ नागरिकमा होइन। प्रहरीका चाहिँ नि क्रियाकलाप सोझै गएर चाहिँ नि नागरिकसँग चाहिँ नि ठोक्किन्छन् होइन। त्यो कारणले गर्दा पनि एउटा चाहिँ नि समुदाय प्रहरीसँग खुसी हुन्छ भने अर्को चाहिँ नि दुखी हुन्छ, रुष्ट हुन्छ होइन। त्यो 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 समुदायको चाहिँ नि सङ्ख्या अहिले बढिरहेछ होइन। सङ्ख्या चाहिँ नि बढ्नु प्रहरी के अरे सुरक्षाकर्मीको लागि पनि राम्रो होइन, सरकारको लागि पनि चाहिँ ठिक होइन होइन।
जसो तपाईँले चर्चा गर्नुभयो, हातमा हाम्रो कानुनको ठेली हुन्छ, कानुनका किताबहरू हुन्छन् भन्नुभयो।
हो हो,
कानुनमा टेक्नुपर्ने प्रहरीले जनताको छातीमाथि टेक्यो भने के हुन्छ?
गलत कुरा हो, त्यो हुँदैन। अहिले पनि भन्नुहोस् न, अहिलेको लेटेस्ट जुन चाहिँ नि सुन्धारा मुनि भएको जुन ऊ छ त्यो घटना चाहिँ नि धेरै अगाडि भएर छ होइन, मङ्सिरमै भएर छ। र त्यो पीडितसँग म तपाईँलाई भन्छु नि, त्यही भएर कि जनताले प्रहरीलाई नरुचाउने कारण अब प्रहरीले चाहिँ नि यदाकदा आफ्नो भूमिका पनि कानुन सम्मत गर्दैन, त्यो सही कुरा हो होइन। यो अधिकांश प्रहरीमा त्यस्तो प्रवृत्ति हुन्न। फेरि हेर्नुहोस्, एक दुईवटा त हो नि होइन, यत्रो 80,000 सङ्गठन छ प्रहरी, 40,000को करिब करिब हाराहारीमा फिल्डमा छन् होइन। त्यसरी एक दुईवटा घटना यस्ता देखिनु ठुलो कुरा होइन। तर जुन नागरिकको सुरक्षाको लागि तपाईँ सडकमा खटिनु भएको छ त्यसलाई चाहिँ नि हात के अरे कानुन हातमा रहेका कानुन ऐन कानुनले चाहिँ नि कारवाही गर्नुको सट्टा लात्ता र चाहिँ नि खुट्टाले हान्नुहुन्छ भने त्यो त कसैको लागि चाहिँ नि असह्य हुन्न होइन। अहिले पनि
प्रहरीले तिनटा न अनिवार्य मान्नुपर्छ, निष्पक्षता, निगरानी र नियन्त्रणमा प्रहरी सधैँ लाग्नुपर्छ।
हो
तर प्रहरीमा न निष्पक्षता देखिएको छ, न नियन्त्रण गर्ने नीति सही देखिएको छ। जनतामाथि निरङ्कुशता अर्को न प्रयोग गर्यो कि प्रहरीले।
यस्तो छ। हेर्नुहोस्, निष्पक्षता भन्ने कुरो चाहिँ नि प्रहरीले अनुसरण नगरेको भए समाजमा अहिले अराजकता चाहिँ नि देखिन्थ्यो जतात्यतै होइन। प्रहरी निष्पक्ष रूपले हो, तपाईँले भनेको कुरामा मेरो विमति छँदै छैन, तर जुन जुन स्तरको निष्पक्षता देखिनु पर्छ के त्यो चाहिँ नि यदा कदा अब त्यो निष्पक्षता नहुने कारण पनि के भन्दा तपाईँले अघि सुरुमै चाहिँ नि भन्नुभयो, प्रहरीले भनेको के अरे नेताले भनेको मात्रै आदेश चाहिँ नि प्रहरीले सिरियसली हेर्छ भन्नुभयो नि तपाईँले सुरुमै, त्यसले पनि केही चाहिँ नि गरेको चाहिँ नि हुन्छ। मेन कुरो चाहिँ नि प्रहरीमा नियन्त्रण हो। नियन्त्रण, सम्पूर्ण नियन्त्रण चाहिँ नि तपाईँको सङ्गठन प्रमुखलाई दिन पर्छ। हेर्नुहोस् है, यहाँ नियन्त्रणका द्वारहरू अलग अलग छन्। हेर्नुहोस्, व्यक्तिले नेताले आफू अनुकूल प्रहरी चलाउने अवस्था आउनु भनेको सङ्गठनमाथि चेन अफ कमान्ड चाहिँ नि बिग्रनु हो, टुट्नु हो होइन, र अनुशासनमा चाहिँ नि खरेडी आउनु हो। जब नेताको हस्तक्षेप चाहिँ तपाईँको प्रहरी सङ्गठनका सदस्यमाथि हुन थाल्छ नि, अनि नक्सालको भूमिका के हुने? नक्सालको भूमिका हुनुपर्ने हो त्यहाँ होइन। त्यही भएर अब आजको मितिमा अहिले मैले सुने अनुसार म ट्राफिकमा बसेको कारणले गर्दा अहिले पनि काठमाडौँका ट्राफिकका युनिटहरूमा है गौरवजी, ट्राफिकका युनिटहरूमा अहिले पनि मेरो कमान्डमै पहिला बसेका अफसरहरू नै छन् होइन। धेरै जसो चाहिँ नि मेरै बेलामा काम गरेका मेरा सहयोगीहरू अहिले पनि ट्राफिक महाशाखामा छन् होइन। अब अहिले त्यो घटनामा संलग्न भएको सुन्धाराको खास गरेर घटनामा संलग्न भएको प्रहरीलाई त मलाई लाग्छ आजैबाट चाहिँ नि बयान पनि लिन सुरु भएको छ क्यारे होइन। अब उनीहरूलाई जिम्मेवारी मुक्त पनि गरेर होइन, जनसेवाबाट के अरे बग्गी खाना ल्याएर चाहिँ नि आजैबाट हो क्यारे सिनियर अफसरले चाहिँ नि सोधपुछ पनि सुरु गरिसकेका छ होइन। अब एउटा प्रहरीलाई मात्र कारवाही गर्नु तपाईँको समाधान के अरे सबै समस्याको चाहिँ समाधान होइन। म तपाईँलाई भन्न चाहेँ, सुरक्षाकर्मीहरू चाहे ट्राफिक होस् होइन, नारायणघाटमा पनि देखियो एउटा असै साहबको हरकत होइन। समग्रमा भन्नुपर्दा प्रहरीमा त्यो लेभलको चाहिँ नि आक्रोश, त्यो लेभलको चाहिँ नि क्रोध होइन कहाँबाट आयो त, जन्म कहाँबाट भयो, त्यसको पनि त खोजी नीति गर्न पर्ला नि। हामीलाई त थाहा छ, अलिअलि त थाहा छ। यो त सरकारले खोज्न पर्यो नि प्रहरीमा, प्रहरी अनुशासित प्रहरी जसलाई
प्रहरीमाथि त्यो आक्रोश कहाँबाट आयो, के लाग्छ भन्नुहोस्?
हो, प्रहरीका त्यस्ता गलत हरकत चाहिँ नि को पछाडि के के तत्त्वले चाहिँ नि भूमिका खेलेको छ त, त्यो पनि सरकारले गम्भीर चाहिँ नि छलफलको विषय बनाउनु पर्यो हैन। प्रहरी त त्यत्तिकै भन्नुहोस् न, हातमा लौरो सरकारले दिएको छ हैन, आवश्यकता अनुसार चाहिँ नि हतियार दिएको छ हैन, त्यो प्रहरी अनि सरकारले समय समयमा तलब भत्ता दिएको छ हैन। तपाईँको त्यो अवस्थामा प्रहरीमा त्यो स्तरको चाहिँ नि क्रोध, रिस, व्यवहार हैन नागरिकप्रति किन भयो त, किन हुन्छ?
जनताले त के पनि भन्न थाल्यो भने अब प्रहरी सङ्गठनलाई रिकन्स्ट्रक्सन गर्नुपर्छ या रिइनोभेट गरेर नयाँ तरिकाको प्रहरी नीति ल्याउनुपर्छ। प्रहरीहरूलाई जस्तो आज नेताहरूलाई जुन भन्ने गरिन्छ, आज वरिष्ठ वरिष्ठ विश्लेषकहरूले पनि भन्न थालेका छन्, नेताहरूलाई अङ्कुश नलाउने एउटा अभिभावक नहुँदा यिनीहरू छाडा भए। राष्ट्रपति अभिभावकको नाममा एउटा नाम मात्रै भयो, कठपुतली मात्रै भयो, एउटा पार्टीको एउटा क्याडर भयो भनेर जनताले या विश्लेषकहरूले जसरी विश्लेषण गरिरहेछन्, कता कता प्रहरीलाई पनि देशमा अभिभावक नभएको फिल त गरिरहेको छैन।
हैन, प्रहरीले अभिभावक नगरेको फिल गरिरहेछ भन्नुभयो नि तपाईँले।
किनभने प्रहरीको अभिभावक त गृहमन्त्री हो।
हो, अभिभावक त छ हैन, तर कस्तो अभिभावक चाहिँ नि पाउँछ भने प्रहरीले एउटै गृहमन्त्रीलाई भन्न हुन्न, एउटै प्राइम मिनिस्टर आरोप लाउन हुन्न। प्रहरीलाई यो अवस्थामा पुर्याउनको लागि त सबैको भूमिका छ, कालान्तरका सरकारका, कालान्तरका गृहमन्त्रीका सबैको भूमिका छ, कोही पनि पन्छिन पाउने अवस्था छैन।
त्यसो भए प्रहरीको सिद्धान्तमा यो सकसता कहाँबाट आयो?
हैन, यस्तो छ तपाईँको, खास गरेर तल्लो तहका व्यक्तिहरूलाई हैन, मेन कुरो तपाईँको प्रहरी महानिरीक्षकलाई निष्पक्ष तवरले त छोडेकै छैनन् है, बाँधेर राखेका छन्। हेर्नुहोस्, म त भन्छु बाँधेर राखेका छन् इन the sense केही कुरा पनि आफ्नो स्वविवेकले गर्न पाउँदैन, नक्सालले गर्न पाउँदैन। गर्नु पाउने त माथवर व्यक्ति त त्यो हो नि त, प्रहरी जवानसम्मको लागि हैन।
त्यसो भए प्रहरी प्रशासन आज बालुवाटारबाट चल्छ
हैन, बालुवाटारबाट भन्ने होइन कि जहिले पनि नेताहरूकै हातमा प्रहरी सङ्गठनको साँचो छ। हेर्नुहोस् यसमा यो
सिधा होइन? मेरो प्रश्न त्यही हो, जस्तो प्रधानमन्त्री केपी ओली आए पनि, शेरबहादुर देउवा आए पनि, प्रधानमन्त्रीको रूपमा प्रचण्ड आए पनि, विगत 15-20 वर्षदेखि त उहाँहरू नै हुनुहुन्छ सत्तामा प्रधानमन्त्रीको रूपमा, उहाँहरू बालुवाटारमा जो परिवर्तन भए पनि साँचो चाहिँ त्यही बालुवाटारमा छोडेर उहाँहरू हिँड्नुहुन्छ हो त्यसो भए?
हो प्रत्यक्ष रूपले कुनै पनि प्राइम मिनिस्टरहरू हैन, विगतका पनि प्राइम मिनिस्टरज्यूहरूले प्रहरीमा विगतमा प्रत्यक्ष रूपले चाहिँ नि हस्तक्षेप नगरे पनि उहाँहरूलाई चाहिँ नि घेरेर राखेका बिचौलियाकै हाली मुहाली हुन्छ। हेर्नुहोस्, अहिले तपाईँलाई म भनौँ, प्रहरीको चाहिँ नि त्यो टियर ग्यास सेल हैन, डेट एक्सपायर सेल 2008 2012 सालको सेल चाहिँ नि उसले प्रहरीले प्रयोग गरिरहेछ।
किनभने
किन किन्नै दिँदैन, किन्नै दिँदैन।
2062 63मा
हेर्नुहोस्, प्रहरीले त मागिरहेछ नि त। तपाईँले एक वर्ष अगाडि प्रवक्ताको पनि त कुरा सुन्नुभयो होला नि, नेसनल न्युजमै आयो, एक 10 वर्ष यता हामीले कुनै पनि सामग्री किनेकै छैनौँ।
सत्य हो आयो।
किन? सरकारले त पैसा विनियोजन त गरेका छ नि त, तर त्यही नेताजीहरूकै आसेपासे बिचौलिया दलालहरूको चाहिँ नि प्रवेश नक्सालमा हुन्छ हैन। अनि बढाएर चाहिँ नि उनीहरूले टेन्डर आह्वान चाहिँ नि के अरे बढाएर लिन खोज्छन्। अब प्रहरी महानिरीक्षक अथवा त्यो क्षेत्रमा काम गर्ने तपाईँको विभागीय चिफ चाहिँ नि विवादमा त आउन चाहँदैन, हेर्नुहोस् हैन, त त्यही बिचौलिया नै हाबी हुन्छ हैन। एक समय एयरपोर्टको तपाईँको निजामती कर्मचारी र सुरक्षाकर्मीको तपाईँको इन्चार्ज भन्नुहोस् कि सबै दर्जाको त म भन्न चाहन्न, इन्चार्जहरूको सरुवा त्यहाँको लागि एयरपोर्टको पदस्थापन त गृहमन्त्रीज्यूहरूले उहाँको चाहिँ नि दलालहरूले गर्थ्यो नि त्यो बेला, सबैलाई थाहा छ त्यो कुरो।
जस्तो चार्ल्स शोभराजले भनेको छ नि तपाईँहरूको एयरपोर्टबाट त म हात्ती छिराइदिन्छु भने होइन त?
हो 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 हो। त्यही भएर मैले तपाईँलाई गौरवजी मैले के भन्न चाहेँ भन्दाखेरि प्रहरीलाई यो अवस्थामा ल्याउनको लागि सङ्गठन आफै पनि जिम्मेवार छ हैन, र नेतृत्व तह चाहिँ नि हदैसम्म जिम्मेवार छन्। उनीहरूले प्रहरीलाई बलियो बनाउन कहिले पनि चाहेन। अहिले हेर्नुहोस् त, ट्राफिक प्रहरी, अब सिभिल प्रहरीको अहिले म बोल्दिनँ किनभने यो हप्ता दिनमा चाहिँ 10 दिनमा चाहिँ ट्राफिक प्रहरीकै नराम्रा दृश्यहरू आए हैन। अब ट्राफिक प्रहरी को अवस्था चाहिँ नि तपाईँले हेर्नुहोस्, महिला ट्राफिक प्रहरीले पानी खाँदैन। हेर्नुहोस्, मलाई थाहा छ, मलाई 18-19 महिना मैले भोगेर आएको छु। ट्राफिकको प्रहरी महिला प्रहरीहरूले पानी पिउँदैन, कहाँ गएर पानी खाए भने टोयलेट जानु पर्यो, जाने कहाँ? हेर्नुहोस् है, जाने कहाँ, टोयलेट गर्न जाने कहाँ छैन, ठाउँ छैन। दुई चारवटा जुन भिडियोहरू आए होइन, अब त्यसमा के छ भन्दा ट्राफिक प्रहरीको समस्या जिम्मेवार तहले राम्रोसँग बुझेको जस्तो लाग्दैन। मैले पनि दुई तीन चोटि तत्कालीन प्राइम मिनिस्टर ज्यूले होइन, सार्क सम्मेलन हुँदा अन्य बेलामा होइन मुख्य सचिवजी मार्फत ट्राफिकको अवस्था चाहिँ नि ब्रिफिङ गर्न लाउनुहुन्थ्यो होइन। प्राइम मिनिस्टर त्यो बेलामा म बसुन्जेल मैले 3-4 चोटि प्राइम मिनिस्टरहरूलाई ब्रिफिङ चाहिँ नि गरेको छु मुख्य सचिव थ्रु। सबैजना त्यो बेलामा सरकारवाला जिम्मेवार निकायका पदाधिकारी पनि हुनुहुन्थ्यो है। मैले ब्रिफिङ गरेपछिको अवस्था अहिले आजको अवस्थासम्म पनि म सडकमा हिँड्दा मैले त बुझ्छु होइन, आजको दिनसम्म पनि त्यो बेला पेस गरेका म लगायतका अन्य अफसरहरूले पेस गरेका योजनाहरू मलाई लाग्छ 5% पनि सडकमा कार्यान्वयन चाहिँ नि भएको छैन। ट्राफिकको जनशक्ति हेर्नुहोस्, आजभन्दा धेरै वर्ष अगाडि एउटा समितिले चाहिँ नि प्रतिवेदन दिएको थियो। आजभन्दा मलाई लाग्छ डेढ दशक अगाडि नै सडकको अवस्था यस्तो हुन्छ है, भेहिकलको अवस्था यो हुन्छ है, ट्राफिक भयावह हुन्छ भनेर त्यही बेला नै डेढ दशक अगाडि मौजुदा जनशक्तिमा डबल जनशक्ति थप्नुपर्छ भनेर भनेको थियो। मैले ट्राफिक छोडेँ, लाखौँ सवारी साधन मैले छोडेपछि थपिएका छन्, तर जनशक्ति 100-200 को हाराहारीमा मात्रै प्लस भएको छ। ल हेर्नुहोस् त, यो अवस्थामा ट्राफिकले पनि कसरी ड्युटी गरिरह होला? खालि चाहिँ नि त्यो क्यामेराले, अहिले त सबैको हातमा चाहिँ नि क्यामेरा छ हेर्नुहोस् होइन, प्रहरीको अलिकति पनि गल्ती देख्ने बित्तिकै खिचिहाल्ने यो प्रवृत्ति छ। तर हुन पनि अब हामी पनि चुकेका छौँ होइन।
तर यस्तो सर, कानुन जस्तो हिजोको रूपमा कतिपय कानुनी प्रक्रियामा नभएका कुराहरू, कानुन सम्मत नभएका कुराहरू लुकाइन्थ्यो जति बेला तपाईँले भनेको डिजिटल माध्यमहरू थिएन।
हजुर
तर आज यदि कसैले गलत गर्छ भने चाहे जनताले गरोस्, चाहे प्रहरीले गरोस्, चाहे नेताले गरोस्, चाहे व्यापारीले गरोस्, चाहे ब्युरोक्राट्सले गरोस्, चाहे वकिलले गरोस्, सबैको त बाहिर छर्लङ्ग आउँछ।
हजुर,
यो त ठिक हो नि होइन?
होइन आउँछ। यो मैले तपाईँलाई भने नि, अहिले लुकिने कुरा केही पनि छैन, कसैले लुकाएर चाहेर लुक्दै लुक्दैन होइन। अब हेर्नुहोस् न, तिनकुनेकै घटनामा पनि सरकारका प्रवक्ता, प्रहरीको प्रवक्ताहरूले धेरै कुराहरू रिभिल गर्न चाहनु भएन, तर तपाईँहरूको जस्ता यो के अरे मिडिया, सोसियल मिडियाले सबै कुरा ल्याइदियो होइन, तपाईँको टियर ग्यासको सेलै देखाइदियो होइन। अहिलेको जमानामा कुनै कुरा पनि लुक्दैन। तर एउटा के भन्दाखेरि ट्राफिकले यो हदसम्मको नागरिकप्रति गर्ने व्यवहार होइन, के एउटा ट्राफिकमा देखिएको त्यो प्रवृत्तिको कारक तत्त्व के हो है? पहिलो कुरो त अहिले देखेको सरस्वती देखिएको घटनाहरूमा परिस्थितिजन्य कारक चाहिँ नि देखिन्छ। जस्तो सुन्धाराको कुरा मैले बुझेअनुसार त्यो बेला मङ्सिरको रहेछ, दुई पक्षको बिच त्यो सडक प्रयोगकर्ता त्यो भाइ र ट्राफिक प्रहरीको बिचमा पहिले हात हालाल चाहिँ नि भएको रहेछ है। त्यही बेला परिस्थितिजन्य कारण त्यही हो कि पहिला हात हालाल चाहिँ नि भएको रहेछ होइन, त्यसपछि त्यो अवस्था आयो अनि उहाँहरू चाहिँ नि बगीखानामा गएर मिलापत्र पनि त्यही बेला भएको रहेछ भन्ने कुरो मैले सुनेको है, मिलापत्र त्यही बेला भएको। अब अहिले त हेर्नुहोस् त, अब प्रहरीले गरेको गल्ती कुराहरू खोजी खोजी पोस्ट गर्ने अहिले प्रवृत्ति छ। अब भएको कुरा त आउँछ पनि, लुक्दैन होइन। तर एउटा ट्राफिक प्रहरीले नागरिकप्रति गर्ने व्यवहारको पछाडिको कारण के हो?
एयरपोर्टमा पनि तपाईँले भनेको कुरा त एयरपोर्टमा पनि प्रहरीले त त्यो कुरा देखायो, हेर्नु भएको थियो होला, एउटा नागरिकसँग, एउटा व्यक्तिसँग जुन तरिकाले लछार पछार घिचारिरहेको थियो।
गर्यो हो, हजुर। मैले त्यो लछार पछार भएको केही दिन अगाडि मेरो परिवारको सदस्यहरू अमेरिका जाने क्रममा त्यहाँ बसेका एक दुईजना ट्राफिकको व्यवहार मैले टाढाबाट निहालिरहेको थिएँ है। निहालेपछि एकजना त्यहाँ चाहिँ नि त्यो कमान्डरलाई मैले खोजेँ, कमान्डर थिएन, ऊभन्दा मुनिको लाई मैले बोलाएँ, ऊ मसँग बसेको रहेछ, मलाई चिन्यो, ए त्यहाँ हेर है तिमीहरूको इमेज ऊ यो दुईजनाले बिगारिरहेछ, यसले चाहिँ नि चाहे ट्याक्सी ड्राइभर होस् चाहे एयरपोर्टमा आउने यात्रु होस् है, तिनीहरूसँग गर्ने व्यवहार चाहिँ ठिक छैन है, सुधारिहाल, होइन भने म तिमीहरूको ट्राफिकको कमान्डरलाई म भनिदिन्छु भनेको यो। मैले पनि त्यो घटना जुन कठालो समातेर ल्याएको छ नि, त्यसको केही दिन अगाडि मात्रै यस्ता प्रवृत्ति भएका। म एउटा कुरामा तपाईँलाई जहिले पनि भन्न चाहन्छु, इन्सिस्ट गर्न चाहन्छु, त्यो के भन्दा बग्गी खानाबाट होइन, यो कुरा त अब पब्लिकलाई थाहा हुन्न होइन, एउटा मजकुर कार्यालय भन्छौँ कि हामी, जस्तो पोस्टहरू हुन्छ नि यहाँ सुकेधारामा छ, एयरपोर्टमा छ, कता पोस्ट, त्यो पोस्टरको के अरे मजकुर कार्यालय भनेको बग्गी खाना हो के होइन। त्यो बग्गी खानाको मातहतमा रहेका जति पनि पोस्ट छन् नि, त्यहाँको कर्मचारीहरूको नियमित अनुगमन गर्नुपर्छ, ब्रिफिङ गर्नुपर्छ। मैले ट्राफिककै प्रहरी अधिकृतहरूबाट पनि बेला बेलामा सुन्छु, त्यो अवस्था चाहिँ नि अहिलेको उसमा चाहिँ छैन। अब किन छैन त्यो त उहाँहरूलाई नि थाहा होला होइन, उहाँको बाध्यता, उहाँहरूको समस्या के होला, त्यो मेरो मुखबाट भन्ने कुरा भएन।
तर यो त ट्राफिक प्रहरीको कुरा भयो। सिभिल प्रहरी पनि अत्यन्त बायस देखिएको, जस्तो सरकारबाट हामीले जुन प्रभावित भयो हुने गर्छ या स्वतन्त्र छैन आज प्रहरी भन्दै गर्दा केही समय अगाडि योभन्दा अघिल्लो कार्यकालमा जति बेला प्रचण्ड नेतृत्वको सरकार थियो त्यति बेला रवि लामिछाने गृहमन्त्री थिए।
हजुर हजुर,
तत्कालीन आइजिपी साहबले भन्नुभएको थियो रवि लामिछानेको केही पनि प्रमाण भेटिएन, उहाँलाई अहिले मुद्दा चलाउनु नपर्ने समथिङ यस्तै तरिकाले उहाँले संसदीय समितिमै गएर भन्नुभएको थियो। त्यति बेला तत्कालीन अवस्थामा रवि लामिछाने गृहमन्त्री थिए र प्रचण्ड नेतृत्वको सरकार थियो।
हो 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 हो।
जब त्यो सरकार परिवर्तित भयो या सरकार परिवर्तन भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार आयो र रवि लामिछाने गृहमन्त्रीबाट हटे, त्यस पछाडि सोही प्रहरी सङ्गठनले रवि लामिछानेलाई पक्राउ गर्यो। आइजिपी साहबले भन्नुभयो उहाँ दोषी हो भन्नुभयो र अर्को तरिकाले उहाँ पछिल्लो समय मौनै बस्दिनु भयो, आइजिपी साहब चुपचाप बस्नुभयो। र अर्को कुरा त्यहाँनिर के देखियो भन्दा यसले त सिधा हजुरले हामीले अहिले गरेको चर्चाको त सिधा एउटा प्रमाण त हामीसँग त रवि लामिछाने अगाडि छन् नि होइन?
गौरवजी, एउटा चाहिँ नि नोट गर्नु होला, नछुटाउनु होला। यो मैले पनि त्यो बेलामा धेरै बोलेँ, रवि गृहमन्त्रीजीले प्रयोग गर्नुभयो, आइजी पनि सजिलैसँग प्रयोग भए। मैले किन भने भन्दा यो गलत हिसाबले प्रयोग हुनुभयो भनेर मैले त्यही बेला बोलेको। किन गलत भन्दा जुन बेला प्रहरी महानिरीक्षकजीले, तत्कालीन प्रहरी महानिरीक्षकजीले संसदीय समितिमा बोल्नुभयो नि, आजको मितिसम्म मैले बुझ्दाखेरि कहीँ पनि उहाँको संलग्नता देखिन्न भन्नुभयो। लगत्तै चाहिँ नि भनौँ न यो सत्ता को चाहिँ नि नेतृत्व परिवर्तन भयो होइन। अनि हेर्नुहोस्, अनि रवि लामिछानेजीलाई समाउने काम भयो, पक्राउ गरियो। अब मैले यो कुरो के भन्न चाहेँ भन्दाखेरि महत्त्वपूर्ण कुरो, जुन बेला रवि लामिछानेजीलाई गिरफ्तार गरियो, उहाँलाई उहाँ सत्ताबाट हट्ने बित्तिकै प्रहरी महानिरीक्षकले बोलेको दिन हेर्नुहोस्, उहाँको कुनै पनि गल्ती छैन भनेर बोलेको दिन र गृहमन्त्रीबाट हटेपछि रवि लामिछानेजीलाई पक्राउ गरेको दिनसम्म कुनै पनि पूरक जाहेरी परेको थिएन। हेर्नुहोस्, कुनै पनि जाहेरी भन्नुहोस् कि पूरक जाहेरी भन्नुहोस्, परेको थिएन।
थिएन।
अनि कसरी उहाँ माथि पक्राउ पुर्जी जारी भयो त?
सरकार
यसैबाट के बुझ्नुपर्छ भन्दाखेरि त्यही बेला नै उहाँमाथि चाहिँ नि प्रशस्त जाहेरीहरू परेर दर्ता भइसकेका थिए, तर पदको चाहिँ नि एउटा रापले, पदको रापले चाहिँ नि कस्तो अवस्था ल्याइदियो भन्दाखेरि प्रहरी महानिरीक्षकलाई के अरे संसदीय समितिमा गएर बोल्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, यही भने नि मैले अघि पनि भने तपाईँलाई, प्रहरीलाई नाजायज काममा चाहिँ नि प्रहरीको चाहिँ नि दुरुपयोग गरिएको छ।
सत्ताधारीहरूले त्यो काम गरिरहेछन्,
एकदम जसले जतिसुकै मिठो कुरो गरे पनि, सुशासनका कुरा गरे पनि, प्रहरी सत्तामा आए पनि कोही पनि प्रहरी मैत्री छैन।
जोसुकै सत्तामा आए पनि,
हेर्नुहोस्, यो क्लियर छ। हेर्नुहोस्, चाहे सरुवाको कुरा भन्नुहोस्, चाहे बढुवाका कुरा भन्नुहोस्, चाहे प्रहरीलाई चाहिने चाहिँ नि स्रोत साधन चाहिँ नि किन्ने सवालमा अहिले कहीँ पनि कुनै घटना घट्यो भने कति सजिलो छ हेर्नुहोस्, त्यो प्रहरीलाई निलम्बन गर्दै पुग्यो, पुगिहाल्यो, अरू के पनि छ। फेरि नागरिक पनि, पब्लिक पनि एउटा प्रहरीलाई निलम्बन गर्ने बित्तिकै ताली पिटेर चाहिँ नि के भन्छ नि मुतको न्यानो। ल हेर्नुहोस् त, प्रहरी भिक्टिमाइज भएको छ जहिले पनि जुनसुकै सरकारको पालामा
जहिले पनि प्रहरी मात्रै होइन जनताको आँखामा नै छारो हाल्ने काम गरिन्छ।
गरिन्छ। म फेरि हेर्नुहोस् है, प्रहरीको प्रवक्ता हुँदै होइन, म कुनै बेला थिएँ, प्रहरीको प्रवक्ता पनि थिएँ, म निष्पक्ष रूपले टिप्पणी गरे हो है। प्रहरीका पनि प्रशस्त गल्तीहरू छन् होइन, त्यसमा चाहिँ सुधार, त्यही गल्तीको पछाडि एउटा प्रहरी कर्मचारीले गर्न नहुने काम गर्यो। त्यसको पछाडिको कारण चाहिँ के त? अहिले मैले भने भने तपाईँको मिडियामा समयले पनि पुग्दैन हैन। प्रहरीका धेरै चाहिँ नि व्यावसायिक अप्ठ्याराहरू पनि छन्। उसले जबदेखि प्रहरीमा प्रवेश चाहिँ नि गर्छ नि तबदेखि डे वानदेखि नै उसको चाहिँ नि करियर सुरक्षित चाहिँ नि हुँदैन। हेर्नुहोस्, उसको सामाजिक सुरक्षा भनेको श्रीमती हुन्छ, उसको बालबच्चा हुन्छ हैन, तिनका पालन पोषण, शिक्षाको के अरे सवाल भयो हैन। अनि तपाईँको चाहिँ नि कल्याणकारी योजना पनि प्रहरी लक्षित धेरै कम छन्, एकदमै कम छन् हैन। त्यसले उहाँहरूको समस्या सम्बोधन गर्दै गर्दैनन्। वर्कलोड चाहिँ नि धेरै छ। हेर्नुहोस्, यो 1-1.5 वर्ष अगाडि प्रहरीलाई अनिवार्य रूपले वर्षको यति दिन बिदा दिनै पर्छ र बिदा दियो दिएन भन्ने कुरो के अरे हेडक्वार्टरबाट हामी डिजिटली अनुगमन गर्छु भन्ने आयो नि कुरा। वर्कलोड थियो पनि हैन, तर त्यसको कार्यान्वयनको अवस्था कहाँ छ? ल हेर्नुहोस्, एउटा वरिष्ठ के अरे सही 15 वर्ष चाहिँ नि बढुवा हुन सकेका छैन, हाम्रो सिस्टमै फेल छ, के भन्छ नि अपाहिज छ हैन, सिस्टमै फेल छ कि सिस्टम फङ्सनल चाहिँ नि भएको भए तपाईँले चाहिँ पूर्वानुमान गर्न सक्नुहुन्छ कि मेरो क्यारियर चाहिँ यहाँसम्म जान्छ भनेर। फङ्सनलै छैन, सबै चाहिँ हर्डल्सहरू छन् हैन। अब यो एउटा चाहिँ नि सहीलाई चाहिँ नि चित्त बुझाउनको लागि त सहीमै बसै, सङ्गठन छोडेर नजा भनेर वरिष्ठ चाहिँ नि सही बनाइदियो, तलब चाहिँ नि सहीको जति पनि पाउँदैन उसले। सर्वोच्चले ध्यानाकृष्ट गराइसक्यो दुईचोटि। हेर्नुहोस्, यो अवस्थामा सङ्गठनमै चाहिँ नि के अरे बाँध दिएर बस्न को चाहन्छ? बाई बाई गरेर चाहिँ हिँडिरहेछ ठुलो सङ्ख्या। यसमा सङ्गठनको दोष छैन फेरि, हेर्नु सबै चलाउने त उहाँहरूले हो, नेताले हो। र केही सङ्गठन प्रमुखहरूको कमजोरीको कारणले गर्दा पनि नेताजीहरूले चाहिँ खेल्ने मैदान बनाइदिनु भएको छ।
तर अब सिस्टम एप्रोचको लागि त यो सम्पूर्ण नेता संयन्त्र छ जुन, यो पनि त परिवर्तन गर्नु पर्ला होइन? अहिलेको वर्तमान अवस्थामा जुन किसिमको राजनैतिक धरातल नेपालमा चलिरहेको छ, जुन परिप्रेक्ष्यमा रहेर नेताहरूले अहिले काम कार्य र कर्तव्य पुरा गरिरहेका छौँ भनिरहेका छन्, यो त वास्तवमा फेलियर देखियो नि होइन?
हो, एकदम होइन, यो छैन। हेर्नु, यो छैन किनभने हाम्रो त प्रहरी अधिकृतसँग चाहिँ नि प्राय आवश्यकता अनुसार फोन हुन्छ, बुझ्छौँ हामी होइन, त्यो छँदै छैन। हेर्नुहोस्, त्यो
किनकि हामीले त प्रहरीलाई मात्रै हेर्छौँ, तर प्रहरीलाई आज अपाहिज बनाउने जुन कुरा गर्नुभयो तपाईँले, अपाहिज बनाउने काम त यिनै शासकहरूले गरेका छन्।
एकदम हो। अब तपाईँ कस्तो सुन्दा पनि ऊ लाग्छ के, हेर्नुहोस् त रिस उठ्छ। हेर्नुहोस् त, के सरुवा बढुवामा ढिलाइ भइरहेछ होइन, के कारणले भन्दाखेरि विभिन्न नेताहरूको मुखबाट आउँछ, यहाँहरूकै मिडियामा हामीले पढ्छौँ सुन्छौँ, दलीय सहमति भएको छैन के। हेर्नुहोस् त, फोर्स हो नि त्यो त, फोर्समा चाहिँ नि सरुवा बढुवा गर्दा दलीय सहमति चाहिँ नि खोजिन्छ। हेर्नुहोस् त, कति दुर्भाग्यपूर्ण अवस्था छ हेर्नुहोस् होइन। यो फेरि अहिलेसम्म आर्मीमा त्यो छुन सकेका छैन होइन। बिचमा एकजना एमालेको नेता चाहिँ रक्षा मन्त्री हुँदाखेरि उहाँले अलिकति भाँड्न खोज्नु भएको थियो, विभिन्न न्युजहरूमा पनि आयो होइन त्यो कुराहरू। तर सेनामा चाहिँ छैन, सेनामा चाहिँ नि अनुमान गर्न सक्छन् कि मेरो यो बेला म यहाँ पुग्छु भन्ने कुरो। नेपाल प्रहरीमा त अहिलेको अहिले के हुन्छ थाहा हुँदैन।
तर यही अवस्था चल्दै गयो भने त यो कुरा जुन छ भोलि सेनामाथि पनि हाबी नहोला भन्न सकिँदैन कालान्तरमा।
हो त। तपाईँको हेर्नुहोस् न, बङ्गलादेशमा चाहिँ नि पहिला सुरुमा जब सेनालाई, श्रीलङ्कै भनौँ न, सेनामाथि साह्रै राजनीतिकरण भयो। अब अहिले अस्तिको दिनसम्म, अब अहिलेको अवस्थासँग म त्यति जानकार छैन, केही 1-2 वर्ष 3 वर्ष अगाडिसम्म बङ्गलादेशमा कुनै एउटा लेफ्टिनेन्टले सेवा, नयाँ सेवा चाहिँ नि प्रवेश गर्ने बित्तिकै उसले आफूलाई चाहिँ नि भावी चिफ चाहिँ नि आर्मीको चिफ हुन्छु भनेर सोच्थ्यो कि, किनभने त्यहाँ सेनालाई राजनीति, राजनीतिलाई सेनाकरण त्यो बेलामा त्यहाँ कति भएको छ होइन। अब यहाँ अहिलेसम्म राम्रो छ होइन, त्यस्तो देखिँदैन, भित्री रूपले त हामीलाई पनि थाहा हुँदैन होइन, त बाहिरी रूप।
होइन सर, तर हामीले जस्तो ठ्याक्क गम्भीर समीक्षा गर्ने कुरा गर्नुभयो, हामीले बाहिरी रूपमा या बाहिर आवरणमा देखेको जुन नेपालको पोलिटिक्स छ या नेपालको अहिले जुन बाहिरी तहमा देखिएको राजनीति छ, योभन्दा जस्तो दिनको राजनीति र रातको राजनीति भनौँ न, हामीले त दिनको राजनीति मात्रै देखिरहेछौँ सर्वसाधारण नेपाली जनताहरूले त, तर रातको राजनीति नेपालमा जुन रातको 10 बजेपछि जुन राजनीति हुन्छ यो त भयावह छ नि।
हजुर हजुर, हो हो,
हेर्नुहोस् न
जे हुन्छ रातमै हुन्छ त।
तपाईँ
शक्ति केन्द्रहरू खेल्ने समय पनि राति नै।
एकदम
यदि भारतको एउटा खुफिया आएर प्रधानमन्त्रीलाई बालुवाटारमा भेट्छ भने पनि मध्यरातमा नै।
तपाईँलाई म भनौँ, धेरै कुराहरूको निर्णय तपाईँको रातको समयमा हुने गरेको छ। तपाईँ चाहे बालुवाटार होस्, चाहे के भन्छ नि बालकोट, चाहे त्यो के अरे खुमलटार, जुनसुकै टार होस् होइन, बुढानीलकण्ठ, तपाईँ त्यहाँ राति बसेर तपाईँका मान्छेहरूलाई त्यहाँ चाहिँ वाच गर्न लाउनुहोस् न।
खुमलटार।
त्यहाँ चाहिँ नि तपाईँको साहित्यकार होइन, संस्कृतविद, वैज्ञानिक, नागरिक समाजका चाहिँ नि राम्रा है। फेरि अहिले यो टेलिभिजनमा हावादारी बोल्ने होइन है, फेरि मिडियामा यो हावादारी बोल्ने होइन है, विद्वत व्यक्तित्वहरू, साहित्यकार होइन, संस्कृतविद, वैज्ञानिक, यस्ता राम्रा राम्रा व्यक्तिहरूलाई ती दरबारहरूमा तपाईँले प्रवेश गरेको देख्नु भएको छ? आमन्त्रण पनि के अरे निमन्त्रणा पनि हुन्न क्यारे, सायद हुन्न होला, यो भित्री कुरा उहाँहरूलाई थाहा होला। तपाईँ गएर हेर्नुहोस् त कस्ता कस्ता व्यक्तिको त्यहाँ चाहिँ नि के अरे प्रवेश हुन्छ। सुरक्षाकर्मीहरूलाई त जम्मै थाहा हुन्छ, बोल्दैनन् नि उनीहरू त
प्रष्ट रूपमा सुरक्षाकर्मीहरूले त देखिरहेछन्, तर यो व्यवस्था
प्रष्ट, किनभने इन्ट्री हुन्छ। बोल्ने अब बोल्ने कुरो पनि हुन्न नि। अब प्रहरीहरू अथवा सुरक्षाकर्मीहरू त अनुशासित हुन्छन् होइन। अब
तर कुनै दिन प्रहरी विद्रोही निस्कियो भने
सबै कुराहरू आउँछ बाहिर, हेर्नुहोस् होइन। अहिलेसम्म अब त्यो हजुर
एउटा चिफ बनेको व्यक्ति जस्तो आज ठ्याक्क तपाईँलाई भने यही संयन्त्र चलिरह्यो, 10-20 वर्षसम्म यही अवस्था चल्यो, यदि केही परिवर्तन भएन, यिनै शासकहरूको हालिमुहाली चल्यो, एउटा रिस र आवेगमा गएको तपाईँले भने जस्तो एउटा नेपाल प्रहरीमा भर्ना हुन्छु र यिनीहरूको सबैको करतुत निकाल्नको लागि म आइजी भएर यी सबैको भण्डाफोर गरिदिन्छु भनेर एउटा कसैले भिजन बोकेर एउटा प्रहरी त्यहाँ इन्सपेक्टरबाट छिरेर आइजी बन्ने अवस्था बन्यो भने त त्यस पछाडि विद्रोही प्रहरी जन्मियो भने त हकीकत के हुन्छ सर?
अहिले पनि भन्नुहोस् न, कुनै पनि सङ्गठन प्रमुखले आफ्नो सङ्गठनको सदस्य, सङ्गठन र सङ्गठनको सदस्यको हितको लागि अडान लिन थाल्नु हो भने अहिले त मिडियाले वाच गर्छ नि, सोसियल मिडियाले बाहिर ल्याइदिन्छ सबै कुराहरू। त्यो आँट भएको प्रहरी महानिरीक्षक अब सङ्गठनलाई आवश्यक छ। हेर्नुहोस्, धेरै सङ्गठनलाई धेरै थिलो थिलो बनाइसके होइन,
नेपालमा प्रहरी सुध्रिँदा बित्तिकै नेपाल नै सुध्रिन्छ भनेर जस्तो लाग्दैन, नेपाली परिवर्तन हुन्छ नि,
धेरै सुध्रिन्छ, धेरै सुध्रिन्छ। जस्तो अहिले पनि काठमाडौँ उपत्यकाको युनिटहरू ट्राफिक समेत, किनभने अहिले ट्राफिककै व्यापक चर्चा छ, ट्राफिकको युनिटको कमान्डरहरूलाई पनि मातहतको मातहतकोले चाहिँ नि वाच गर्छ कि मेरो हाकिम कस्तो छ, बेइमान छ होइन, रकम लेनदेनमा मात्रै ध्यान दिन्छ भनेपछि त्यो पोस्टको त्यो युनिटको तल्लो तहका केटाहरू उसको कन्ट्रोलमा बस्दै बस्दैन। हेर्नुहोस्, कमजोरी थाहा छ, अनि उसले चाहिँ नि सडकमा मनपरी गर्न थाल्छ होइन।
किनकि कमजोरी थाहा छ।
कमान्डर राम्रो भयो भने तपाईँको धेरै कुरामा चाहिँ नि सुधार हुन्छ। त्यसले गर्दा तपाईँले भन्नुभयो नेपाल प्रहरीको सकल दर्जा को नेतृत्व सम्हाल्ने व्यक्ति होइन, आइजी साहबलाई बलियो चाहिँ नि कहिले पनि बनाइएन, कमजोर बनाएर मात्रै राखियो, यसमेनको भूमिकामा राखियो। त्यही भएर त हेर्नुहोस् न, अन्तिम अवस्थासम्म पनि प्रहरी महानिरीक्षकको नियुक्ति हुन्न। अब त्यो संस्था त छोडिदिउँ न, अन्य ठाउँमा पनि हेर्नुहोस् त कति व्यथिति छ होइन।
एउटा ठ्याक्क अस्ति एउटा कमेन्टमा आएको थियो, डिआई साहब तपाईँ आइजी हुने तपाईँलाई अवसर नमिल्या कि तपाईँले छोडिदिया भन्ने किसिमका कमेन्टहरू थुप्रै आइरहेको थियो क्या तपाईँको विश्लेषण जनताले खुब मन परायो दर्शकहरूले।
हजुर, के रे के भन्नु अरे?
यो बारेमा तपाईँको व्यक्तिगतमा जानु नहुने हो, तपाईँलाई आइजी हुने अवसर आएन कि तपाईँ चाहिँ चाहनु भएन भन्ने कमेन्टहरू जनताले तपाईँको विश्लेषणमा तल प्रशस्त लेखे अस्तिको अन्तर्वार्ताहरूमा।
हजुर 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 हजुर,
यो व्यक्तिगत जीवनमा त जानु हुन्थेन, तर के छ यसमा केही भन्नु मिल्छ?
होइन, यस्तो हो, प्रहरी महानिरीक्षक हुने चाहना त कसलाई हुन्न र, त्यो पनि प्रहरी इन्सपेक्टरबाट सेवा प्रवेश गरेपछि। इन्सपेक्टरलाई त सेक्सन अफसरको रूपमा होइन, त्यो तहको हो नि त, गेजेटेड अफसर हो नि, मर्यादा क्रममा उच्च निच भए तापनि। अब प्रहरी महानिरीक्षक हुन त चाहिँ नि को चाहन्न, तर त्यो तहमा पुग्नको लागि एकाध प्रहरी महानिरीक्षकज्यूहरू बाहेकै, फेरि एकाध दुई तिनजना बाहेक जहिले पनि यो भनेको मैले बहुदलको आगमन भएपछि है, फेरि पहिला होइन, पहिला त अब रात दरबार नै सर्वे सर्वा हुन्थ्यो होइन, त्यो बेला दरबारकै चाहिँ नि हालीमुहाली चल्थ्यो। एउटा इन्सपेक्टरको बिदा के अरे जिल्लामा इन्सपेक्टर त्यो बेलामा इन्चार्ज हुन्थ्यो कि है, उसको बिदा 4 दिन क्यारी चाहिँ नि बिदा पनि दरबारका सम्बन्धित अफसरहरूको चाहिँ नि ले ओके नगरेसम्म स्वीकृति हुन्थेन। त्यो बेला पनि थियो प्रहरीलाई, तर इज्जत थियो, शान थियो।
तर प्रहरीको त्यति बेला त इज्जत थियो नि सर।
अहिले मैले भनेको बहुदल यता आएपछि केही प्रहरी महानिरीक्षकलाई मात्र छोडेर अधिकांश चाहिँ नि महानिरीक्षकहरू पिकअप चाहिँ नि गरेको देखिन्छ के हैन। किनभने तपाईलाई एउटै ब्याचकोलाई चाहिँ नि कसैलाई के अरे 16 महिना अगाडि नै तानिदियो हैन, अर्को चाहिँ नि 16 महिना सिनियर छ उसलाई ड्रप गरेर अर्कोलाई 16 महिना जुनियरलाई ल्याइदियो। त्यो त पिक्चर क्लियर छ त हाम्रै अगाडि हैन। अब मेरो जहाँसम्म तपाईँले सोध्नुभयो, अब प्रहरी महानिरीक्षक चाहिँ हुने चाहना त सबैलाई हुन्छ हैन, तर आफ्नो दायाँ बायाँ पनि अलिकति हैन के अरे एकदम के अरे परिक्रमा दरबार, पोलिटिकल दरबारहरूको परिक्रमा नलाइकन हुँदै हुन्न हैन।
पार्टीका सुन्ड मुसुन्डहरू राख्नु पर्दो रहेछ,
अब स्वाभाविक रूपले हुने त भइहाल्छन्, तर यदि हामी 1 2 नम्बर 3 4 नम्बर 5 7 नम्बर तल हुने व्यक्तिहरूले त ठुलो चाहिँ नि तपाईँको जग नलाइकन चाहिँ हुँदै हुन्न। जग नलाएसम्म चाहिँ नि यहाँ फेरि केही पनि हुन्न। अब प्रहरी नायब महानिरीक्षक हुँदाखेरि त तपाईँको आश गरियो हैन, अब हामीले दिने सवाल पनि भएन, आश गरियो। त्यसले गर्दा आइजी हुँदाखेरि चाहिँ नि कति दबाब हुन्छ होला कि एआइजीलाई, जो एआइजी सम्भावित हुन्छ नि उहाँलाई कति दबाब चाहिँ नि हुन्छ होला कि हैन। अब दबाबको त तपाईँले बुझ्नुभयो, विभिन्न स्वरूपबाट चाहिँ नि दबाबहरू आउँछन् हैन। यसमेनको भूमिकामा बस्नै पर्छ। आज हेर्नुहोस् त 29 वर्षसम्म प्रहरी के अरे अतिरिक्त महानिरीक्षक वा डिआइजीबाट पनि आइजी हुन्छ नि हैन, अतिरिक्त महानिरीक्षक नभएको अवस्थामा डिआइजीबाट पनि आइजी हुन्छ हैन, एसएसबीबाट हुँदैन, डिआइजीबाट आइजी हुन सक्छ। एउटा डिआइजी एआइजी तहमा भइसकेको व्यक्ति 29 वर्ष इमान्दारीका साथ काम गरेको व्यक्ति हैन, आफू आइजी हुनको लागि एक वर्षको लागि उनीहरूले जे भन्छन् त्यही चाहिँ नि मान्नुपर्छ।
मान्न तयार हुन्छ।
एउटा इमानमा बसेको व्यक्ति के 29 वर्ष एउटा इमानमा बसेको व्यक्ति चाहिँ नि अलिकति छोटो समयको लागि चाहिँ नि आइजी हुनको लागि पनि यस मेनको भूमिकामा उनीहरूले अराउने नाजायज जायज जायज त अब हुने नै भयो, नाजायज सबै कुरासँग चाहिँ नि सम्झौता गरेर हिँड्नुपर्छ।
मैले कुरा
अनि 29 वर्षसम्म शानले नक्सालभित्र टाउको उठाएर भित्र इन्ट्री हुने एक्जिट हुने प्रहरी अधिकृत निवृत्त हुँदा चाहिँ नि हेर्नुहोस् त उसको मनोभाव के सोचेर बाहिरिन्छ होला उहाँ।
भनेको मेरो प्रश्नको जवाब, जति बेला केशव अधिकारी डिआइजी हुनुहुन्थ्यो त्यति बेला कसैको यसमेन हुन तपाईँ चाहनु भएन र तपाईँको आत्मालाई दिएन।
हजुर, मैले तपाईँको मिडियामा बोलेँ कि कहाँ बोलेँ, मलाई चाहिँ नि त्यो बेलामा मध्य पश्चिम क्षेत्रको डिआइजी हुँदा नामै म लिन्छु, सुशील कोइराला, दिवंगत सुशील कोइरालाज्यू प्राइम मिनिस्टरको रूपमा नेपालगञ्ज आउनुभएको थियो। अब उहाँसम्म मेरो धेरै साथीहरूलाई यो कुरो थाहा छ, उहाँको फ्यामिली र मेरो बुवा मुवाहरूको फ्यामिलीसँग पारिवारिक सम्बन्ध भएको मान्छे। भैरुवामा उहाँ चाहिँ नि पोलिटिकल कार्यक्रममा आउँदा बिहान अथवा साँझ समय मिलेसम्म हाम्रो घरमा बिहानको अथवा रातिको खाना चाहिँ खानुहुन्थ्यो। मलाई त्यो देखेको पनि छु म होइन, म त त्यो के अरे कामको सिलसिलामा विभिन्न जिल्लामा हुन्थेँ, तर देखेको पनि छु मैले केही समय। त्यसले गर्दा पारिवारिक सम्बन्ध थियो। नेपालगञ्ज आउनुभयो, बाहिनीपति हेर्नुहोस्, बाहिनीपतिको निवासमा खाना पनि त्यहीँ भयो, सुत्ने काम पनि त्यहीँ भयो। म अनि खाना उहाँले खाँदै हुनुहुन्थ्यो, मतिर चाहिँ हेर्नुभयो, म युनिफर्ममै थिएँ। मलाई के भन्नुभयो भने यसरी हात राखेर के तिम्रो भएन बेला भन्नुभयो। अनि मैले भने हजुर म काठमाडौँ आएको बेलामा भेट्छु भने। अनि उहाँको सल्लाहकार एकजना मध्ये, सल्लाहकार मध्येको एकजना त्यहाँ हुनुहुन्थ्यो, ऊ त केशवको नम्बर लिनु, ऊ चाहिँ नि काठमाडौँ आउँदा तिमीलाई फोन गर्छ, जुनसुकै समयमा पनि म कहाँ सिधा ल्याउनु भन्नुभयो। म अब त्यो बेलामा मधेस आन्दोलन थियो है, छोड्न सक्ने अवस्था पनि थिएन, बिदै पाउँथेन। अब मैले चाहना राखेको भए एक दुई दिन आइजी साहबलाई के अरे जाहेर गरेर आउन सक्थेँ होला, तर मलाई हरेक कुरोमा चाहिँ नि अब सरुवामा पनि चाहिँ नि पोलिटिकल के अरे ऊ हुने, बढुवामा पनि उहाँहरूकै चाहिँ नि परिक्रमा लाउनु पर्ने, मलाई चाहिँ नि त्यो इच्छै लागेन, आइन पनि। हेर्नुहोस् है, यो मेरो
तपाईँको भन्दा सिधा सिधा भन्दाखेरि चाहिँ तपाईँले आइजीको पद छोडिदिनु भएको त्यति बेला सिधा भन्दा।
होइन आइजीको पद होइन कि म त्यो आइजी हुन सक्थेँ सक्थेन, त्यो कुरो बेग्लै हो होइन।
तर कुनै पनि पोलिटिसियनको काँधमाथि हात राखिसके पछाडि त उसँग तपाईँले भनेको
एक तह हो होइन, एक तहको चाहिँ नि ग्यारेन्टी हुन सक्थ्यो होला, सक्थ्यो होला, सक्थ्यो होला।
एआइजीसम्म हुन सक्थ्यो।
किनभने त्यो बेलामा अहिले त तपाईँलाई मैले भनौँ अब केही त राम्रा पनि छन् होइन, उहाँहरूलाई चाहिँ नि चित्त नदुखोस्, मेरो उहाँहरू लक्षित अभिव्यक्ति होइन। एक घन्टे पनि हुनुभएको छ, हप्ते हुनुभएको छ होइन। एआइजीहरू के हेर्नुहोस् त के उपादेयता होइन, के को लागि उहाँहरूमा त्यस्तो विलक्षण चाहिँ क्षमता के थियो होइन।
उहाँहरूलाई राम्रो अवसरलाई त पहिले नै चाहिँ नि के अरे अवसर दिनुपर्छ। राम्रा अफसरले पनि काम गर्न पाउनु भएन, घन्टैमा गएपछि हप्तामा गएपछि के गर्ने काम होइन, त्यो अवस्था पनि चाहिँ नि रह्यो हेर्नुहोस् है। अब तर हाम्रो पालामा पनि तपाईँको दुईटा पद चाहिँ नि अब 13, 14, 15 महिनासम्म खाली राखिदियो हेर्नुहोस्। एआइजी उम्मेदवार हामी 2 अनि खाली पनि सिट 2, 16 महिना कति 15 महिना खाली रह्यो। हामी जाने बित्तिकै हाम्रो ब्याज हट्ने बित्तिकै काङ्ग्रेसको गभर्मेन्ट भए बेलामा होलसेलमा त्यो पदमा चाहिँ नि एसएसपीमै म जान्छु है, एसएसपीमै घर जान्छु भनेर मानसिक रूपले तयार भएका चाहिँ नि अफसरहरू पनि विशिष्ट श्रेणीमा चाहिँ नि गए हेर्नुहोस्। छैन सङ्गठन व्यवस्थापन कुनै पनि छैन, पद्धति फङ्सनल चाहिँ छैन, महानिरीक्षकलाई चाहिँ नि बलियो नभएपछि त हुने यही नै हो।
भनेको अब नेपालको पोलिटिकल, तपाईँ एउटा प्रहरी को साथसाथै एउटा नेपाली नागरिक पनि हो।
हजुर
अब नेपालमा राजा चाहियो भन्न थाले हेर्नुहोस्, संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र पृथ्वी पथमा अगाडि बढ्नुपर्छ, एउटा संविधानमा टेकिएको या संविधानको अन्डरमा एउटा राजा चाहियो भन्ने जमात चर्के रूपमा अगाडि बढेको छ।
हजुर
हिजो तपाईँले भने जस्तो जो सही व्यक्तिहरू छन्, जो सही बुद्धिजीवीहरू छन्, जो सही नागरिक समाजका अगुवाहरू छन्, उनीहरू जो मिडियामा बोल्ने होइन तर मिडियामा आउँछन्, तर उनीहरू कता कता विरलै रूपमा देखिन्छन्, ती व्यक्तिहरूले पनि बरु राजा ठिक हो भन्न थाले। जस्तो हिजोका कम्युनिस्टहरू जुन धारका व्यक्तिहरू जस्तो सिपी मैनाली जस्ता व्यक्तिहरू, उनीहरू त कम्युनिस्ट हुन्, अब यिनीहरूलाई अङ्कुश लाउनु त एउटा राजा चाहिन्छ है भनेर उनीहरू पनि खुलेरै बोल्न थाले होइन।
हजुर हजुर
अब मोहन वैद्य जस्ता व्यक्तिहरू पनि जे प्रयोजनको लागि हामीले व्यवस्थाको लागि लडेका थियौँ, गणतन्त्रको लागि लडेका थियौँ, यो भएन भनेर उनीहरू पनि बरु राजै ठिक हो भन्ने किसिमको अभिव्यक्ति दिन थाले।
हो।
यो अवस्था आइसकेको छ। अब के नेपालमा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र आवश्यक हो जस्तो लाग्छ एउटा स्वतन्त्र नेपाली नागरिक भएको हिसाबले?
गौरवजी, एक डेढ वर्ष अगाडिसम्म मन्दिर परिसरमा, होटल परिसरमा, एयरपोर्टमा देखिने 2-4 जना, 10-15 जना, 20 जना राजावादीहरूको समूह हो। म तपाईँलाई फेरि म चाहिँ नि रिपिट गर्छु, कुनै पनि क्षेत्रमा राजा जाँदा एयरपोर्टमा, मन्दिर परिसरमा र बसेको होटलमा देखिने 15-20 जना राजावादीको ठाउँमा अहिले हेर्नुहोस् त कति गुणा चाहिँ नि नागरिकहरूको सङ्ख्या बढ्या छ। यो के हो त?
यो अवस्था कसरी आयो?
यो अवस्था आयो कसरी? 1.5 वर्ष अगाडि 15-20 जनाको समूहमा चाहिँ नि राजा जाँदा जम्मा हुने नागरिक अहिले चाहिँ नि 2-4 हजार, 5-7 हजार, 10-15 हजार होइन, उहाँहरूले भनेअनुसार देखिया पनि छ त्यो दृश्य हो।
उहाँहरूले भनेअनुसार त अस्ति यो एयरपोर्टदेखि जुन निर्मल निवाससम्मको जुन सडकको मान्छेहरू थिए त्यो हिसाबमा नेपालको झन्डा बोकेर हिँडेको गन्ने हो भने पनि सरकारले लुकाए पनि 20-30 हजार मान्छे त अवश्य थिए।
यो हो हो एकदम हेर्नुहोस् त, 2 वर्षको बिचमा यो अवस्था चाहिँ आइसक्यो। किन
20 जनाबाट 20,000 भन्ने अवस्था।
20,000को अवस्थामा आइसक्यो? हामीले नै देखिया हो त, होटल परिसरमा नेपालगञ्ज जाँदा पनि त्यही 15-20 जना हो होइन, एयरपोर्टमा जाँदा पनि अहिलेको अवस्था हेर्नु त 20,000मा यदि त्यो सङ्ख्या ठिक हो भने यसलाई हेर्नुहोस् है, यो अवस्था आइसक्यो। किन? त्यो बेलामा एउटा राजा हो, तर राजाको चाहिँ नि मुहानबाट, राजाको चाहिँ नि आदेशबाट होइन, अहिले मैले भन्न खोजेको अहिले त राजै राजा भए के सबैको मुखबाट चाहिँ नि आदेश आयो, जताबाट पनि आदेशै आदेश।
ए हिजो एउटा राजा थियो,
ल हेर्नुहोस् है, हो एउटा आधा थियो, एउटा स्रोतबाट मात्रै चाहिँ नि आदेश आउँथ्यो होइन, 2-4 जना दरबारमा थिए, त्यसको त अब म यहाँ नाम लिन्न, अब हामी सबले चिन्छौँ, उहाँहरूबाटै राज्य सञ्चालन हुन्थ्यो। अब अहिले त हेर्नुहोस् त, ओहो दलाल बिचौलियाहरू त बाफ्रे, त्यो अहिलेको चाहिँ नि नेताजीहरूको त्यो द्वारहरू कति नेताबाट चाहिँ नि के अरे आदेश आउँछ त्यो छोडिदिउँ।
तर आज
हेर्नुहोस् सबै राजै राजा छन् अहिले सबै।
राजै राजा
हेर्नुहोस् त, अब मैले अस्ति कता एउटा एनआरएन को चाहिँ नि पदाधिकारीले भनेको सुनेको, इटालीमा पुष्प कमल दाहालजी चाहिँ नि पिएमको हैसियतले जाँदा उहाँसँग गएको उहाँको सल्लाहकार छोरी होइन, उहाँको सल्लाहकारलाई के अरे 40,000 युरोको चाहिँ नि सपिङ गराइदियो भन्ने सुनेँ कि मैले। हो होइन, उहाँहरूलाई थाहा होला। अब यो कुरो सतहमा आइसकेपछि त सही नहोला भन्न त सकिन्न, धुवाँ जहाँबाट आएको छ त्यहाँ पक्कै आगो त लागेकै हुनुपर्छ।
आगो त बल्या छ कि त पटाका पट्का हुनु पर्यो।
40,000 युरोको सपिङ रे है, मलाई यो मैले सुनेको होइन। अब राजै राजा महाराजाहरू चाहिँ नि देखिन्छन् के होइन। अब अहिले त्यसको उहाँहरूकै सबैको यो चाहिँ आक्रोश हो। नभए यति छोटो समयमा राजावादीहरूको सङ्ख्या बढ्नु, राजतन्त्रको नारा लाउनु होइन। अब यो जनताको हातमा छ हेर्नुहोस् होइन, जनताले चाह्यो भने ल्याउने हो होइन। अब अहिले उहाँ सिधै
जनताले चाह्यो भने नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्छ।
होइन, किन जनताले नै फ्याँक्यो, जनताले त के फ्याँक्यो भन्नु होइन। त्यही संसद हलमा बसेका, त्यही संसद हलमा चाहिँ नि बसेका सांसदज्यूहरूले चाहिँ टेबलमा ठटाएको भरमै राजतन्त्र गयो होइन। जन्म त भएको त चाहिँ नि होइन नि त होइन। तर एउटा के भन्दाखेरि जहाँ पनि परिवर्तनको संवाहक भनेकै जनता हुन्छन् होइन, जनताले चाह्यो भने हुने हो होइन। अब अहिले उहाँहरूले त त्यो कल्पनै नगरे हुन्छ राजतन्त्र अब फेरि पनि आएर श्रीपेच लाउने रहर भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ आउँछ नि उहाँहरूबाट। त्यो त जनताले निर्णय गर्ने हुन्। तर चरम आक्रोश र निराशा यो व्यवस्थाप्रति नहुनुपर्ने हो कि व्यवस्थाप्रति नै देखियो।
जस्तो मैले हजुरकै कुरामा जोडेँ, 250 वर्ष पहिला जति बेला पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका थिए त्योभन्दा अगाडिको नेपाल जस्तो थियो, आज ठ्याक्कै त्यस्तो नेपाल भएको छ।
हजुर हजुर
हेर्नुहोस् है, त्यति बेला राजा राज्य भनिन्थ्यो, आज वडा वडाध्यक्ष, नगरपालिका नगर प्रमुख भनिन्छ। जस्तो यो 753 पालिकाहरू छन्, अब यी सबै पालिकाका जुन प्रमुखहरू छन् यी सबै राजा जस्ता छन्।
हो।
भनेको आज हामी 250 वर्ष पहिला जति बेला पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्दा पहिलाको नेपाल जस्तो आज छरपष्ट नेपाल भएको छैन सर।
तपाईँ ओहो, तपाईँलाई म भनौँ गर्छु, तपाईँले सही कुरो गर्नुभयो। अहिले दुर्गम ठाउँको पालिकाको बिल्डिङ चाहिँ नि हेर्नुहोस् त, कता कता सिंहदरबारको झल्को दिन्छ भने हेर्नुहोस् त, त्यो दुरुपयोग तपाईँ हामीले गरेको चाहिँ नि तिरेको करको दुरुपयोग हेर्नुहोस् त। वडामा तपाईँको गाविसमा बसेर राजनीति गर्नेहरू महलमा चाहिँ नि बस्ने अवस्थामा पुगिसके, उहाँहरूले चढ्ने सवारी साधन चाहिँ हेर्नुहोस् त। यो त कस्तो त्यो सरसर्ती हेर्दा पनि के कसैलाई पनि त्यो पाच्य चाहिँ नि हुँदैन के हेर्नुहोस् है। त्यो दरबार सिंहदरबारको झझल्को दिन्छ भने ती बिल्डिङहरूले, महलहरूले छैन छैन।
तर त्यही गाउँमा बाटो पुगेको छैन।
हेर्नुहोस् त कस्तो विडम्बना छ हेर्नुहोस्। सबैलाई चाहिँ नि एउटा राजा त फालियो त अरू चाहिँ नि के अरे राजै राजा चाहिँ नि धेरै जन्मेको जस्तो भान हुन्छ के होइन। जनताको सेवा गर्न भनेर आएको हो भने त त्यो लेभियस लाइफ चाहिँ नि मा
जस्तो म मेरो ठ्याक्क तपाईँलाई एउटा प्रश्न, आज नेपाली जनताले गणतन्त्र कि राजतन्त्र भन्ने एउटा जुन बहस चलाएका छन्, तर यसमा त एउटा अर्को एउटा प्रसङ्ग के छ भने फाल्नुपर्ने नेपालको कुशासन र भ्रष्टाचार हो, गणतन्त्र होइन, ल्याउनु पर्ने नेपालमा सुशासन हो, राजा होइन भन्ने पनि एउटा जमात छ, तेस्रो धारको जमात जो स्वतन्त्र जमात छ।
हजुर हजुर हो छ छ छ हो हो
अब त्यो जमात पनि आज नेपालमा बरु यी शासकहरू भन्दा राजा चाहियो या बरु भोलि जनताले राजा ल्यायो भने हामी अब गणतन्त्र भनेर बस्दैनौँ भनेर एकदमै आक्रान्त भएको अवस्था देखिएको छ। जस्तो एकजना युवा सोम शर्मा नाम गरेका अभियन्ता अनामनगरमा खुलेआम पिटिए, जसले पिटे उनीहरूको सीसीटीभी फुटेज पनि उनीहरूले दिए, तर आजसम्म पनि प्रहरीले न पक्राउ गरेको छ, न ती युवालाई कुट्नेहरूलाई समातेर छानबिन गरेको छ, वास्तै गरेको छैन।
हजुर। कल्चर अफ इम्प्युनिटी नेपालमा जताततै छ हेर्नुहोस्। दण्डहीनताको संस्कृति त्यो ल्यायो कसले? पद्धति त राम्रो छ त होइन, पद्धति होइन। तपाईँको हिजो राजतन्त्र थियो, यो ठिक छैन भनेर लोकतन्त्रमा आए, लोकतन्त्रबाट पनि अझ उन्नत लोकतन्त्र भनौँ गणतन्त्रमा आए। यो गणतन्त्रको यात्रामा आउँदासम्म त यस्तो चाहिँ नि दण्डहीनताको चाहिँ नि संस्कृति नेपालमा चाहिँ नि भित्रियो होइन। कसैलाई पोलिटिकल त्यो
पोलिटिकल्ली खोल ओढेका छन् भने उनीहरूलाई कारबाही नहुने भयो।
पोलिटिकली खोल ओढेका व्यक्ति छन् भने तिनलाई कुनै पनि सामान्य त कुरा छोड्नुहोस् न, फौजदारी के अरे अपराध पनि आकर्षित चाहिँ नि हुन्न। उनीहरूकै चाहिँ नि शान शौकत छ, उनीहरूकै रजगत छ, उनीहरूकै चाहिँ नि के अरे उनीहरूकै हातमा चाहिँ नि नेपालको शासन सत्ता चाहिँ नि जकडिएको जस्तो चाहिँ नि देखिन्छ हेर्नुहोस्।
भनेको हिजो राजाको छोरो एउटा दुईटा तिनवटा राजकुमार हुन्थे, आज नेताका कार्यकर्ताका छोराहरू पनि राजकुमार जस्तै भए।
हो हो। अहिले उहाँहरूको चाहिँ नि बन्द व्यवसाय हेर्नु, हामी त सुन्छौँ के यो घर उसको हो भन्छन्, यो घर उसको हो भन्छन् के हाम्रो साथीभाइले चिनेकोमा, कुनै टोल छिमेकमा कुनै ठाउँमा जाँदा बाफ्रे सोच्न बाध्य चाहिँ नि हुन्छ। एउटा म चाहिँ नि तपाईँको भैरवा बहुमुखी क्याम्पसमा युनियनको पदाधिकारी हुँदा पदाधिकारीहरूलाई एउटा चाहिँ नि के अरे स्कलरसिप चाहिँ नि दिने अधिकार चाहिँ नि हुन्थ्यो कि दुईजनासम्मलाई। अनि त्यो बेलामा एकजना वामपन्थी नेता, उहाँको बुवा आमालाई पनि म चिन्छु है। उहाँको चाहिँ आमाले दुईजना दाइ र बहिनीलाई लिएर आउनुभयो क्या म कहाँ है गौरवजी, लिएर आउनुभयो। लिएर आएपछि मैले फिस तिर्न सकिनँ, उहाँ त चाहिँ भूमिगत हुनुहुन्छ, बाबुलाई थाहा नै छ। ल न बाबु, बाबुहरूले चाहनुभयो भने मेरो छोरा र छोरीको फिस चाहिँ नि माफ हुन्छ भन्नुभयो, आउनुभयो। मैले सक्दो सहयोग गरेँ, फ्री दिएँ। कालान्तरमा अस्ति 3-4 वर्ष अगाडि एउटा चाहिँ नि मिडियामा चाहिँ नि मलाई बोलाइयो, 4-5 वर्ष अगाडि गएँ, इन्टरभ्यू दिएँ, कसको हो भनेर सोधेँ कि। अनि जुन मभन्दा 1-1.5 वर्ष मुनि होला, मेरो भाइको साथी हो उहाँ, एउटा पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ। मैले सोधेँ कसको हो भन्दाखेरि जसको छात्रवृत्ति हामीले उ गरेका थियौँ होइन, उहाँकै रहेछ। होइन होला भने, होइन उहाँकै हो भन्यो। अनि हो र भने उहाँको त अरू अरू ठाउँमा पनि छ, ठुल्ठुलो बिग चाहिँ नि के अरे व्यापारहरू छ भन्नुभयो। म 10-12 सेकेन्ड त म त बोल्नै सकिनँ। हेर्नुहोस् त, त्यो एउटा त्यो तहको व्यक्तिको त यो अवस्था छ भने अहिले लाइफको जीवन स्तर अन्य उहाँभन्दा सिनियरको त के होला ल भन्नुहोस् त। यसैको परिणाम हो कि 20 जनाबाट 20,000। रवि लामिछानेजी पनि त छोटै समयमा चाहिँ नि आउनुभयो त, 1-1.5-2 वर्षको राजनीतिमा हेर्नुहोस् त 21वटा चाहिँ नि सिट ल्याउनु भयो।
अब रविमा म थोरै आएँ, जस्तो तपाईँले रवि लामिछाने कुरा गर्नुभयो, जुन तरिकाले रवि लामिछानेलाई यी शासकहरूले नेपालको एक मात्रै अपराधी रवि लामिछाने हो भन्ने बनाउन खोजेका थिए, त्योबाट त यिनीहरू असफल भएको देखियो। किनभने सुरुमा जसरी सहकारी प्रकरणमा, कानुनी प्रकरणमा कानुनका कुरा यी फरक पाटा हुन्। जस्तो रवि लामिछानेमाथि त दुईटा कुरा भएका छन्, एउटा कानुनी प्रक्रियाबाट हुनुपर्ने, अदालतले हेर्ने, अड्डा अदालतमा प्रहरीले हेर्ने छुट्टै बाटो भयो। तर राजनीतिकरण त उनीमाथि त व्यापक देखियो। जस्तो अस्ति एकजना के भन्छ राज्य सायद के कान्छाराम तामाङ मन्त्री हुनुहुन्थ्यो उहाँ कुनै एउटा राज्यको, उहाँले भन्नुभएको छ कि यो ओलीले मलाई के गर्छ र, या ओली को हो र, ओलीको सरकारै फालिदिने हो होइन, यो बिचौलिया बचाउने सरकार हो भनेर एउटा राज्यमन्त्रीले भन्नु परेको अवस्था छ।
हजुर हो,
अर्को बाटोबाट हेर्दा नयाँ आएका अनुहारहरूमाथि यो प्रहार छ जुन जनताले त बुझिसकेका छन्। अब रवि लामिछाने, बालेन शाह, अब कुलमान घिसिङ जस्ता व्यक्तिहरू हजारौँ जन्मिन्छन्, अब स्वतन्त्र अनुहारहरू आउँछन्, अहिले त यिनीहरू एउटा नमुना मात्रै त हुन्। अब त्यो अवस्था नआओस् भन्नको लागि शासकहरू सच्चिने कि, नेपालमा राजा नआओस् भन्नको लागि शासकहरू सच्चिने कि, उल्टो जिस्काउने काम गर्ने,
एउटा रवि लामिछानेजीको आगमन जुन राजनीतिमा भयो नि होइन, त्यो चाहिँ नि हजुर म भन्छु तपाईँलाई, रवि लामिछानेजीको जुन आगमन नेपालको राजनीतिमा भयो नि, उहाँ आउँदाखेरि नेपालको राजनीतिमा प्रवेश गर्दा चाहिँ नि उहाँले जानेर होस् नजानेर होस् अथवा उहाँमाथि आरोप लागेको थाहा छैन, विभिन्न चाहिँ नि आरोपहरू बोकेर आउनुभयो हो, आरोपहरू बोकेर आउनुभयो।
त्यो त सामान्य छैन, त्यो त सामान्य छैन।
छोटो समयमा उहाँले चाहिँ नि के अरे मौजुदा नेपालको राजनीति र यो राज्य सञ्चालक जुन पात्रहरू हुनुहुन्छ जसलाई अहिले चाहिँ नि उहाँहरूले विश्वास चाहिँ नि गुमाउनु भएको छ, उहाँहरूको विरुद्धमा उहाँले पनि जनतालाई चाहिँ नि के अरे गोलबद्ध गराउनको लागि चाहिँ नि केही समय उहाँले धेरै दौडधुप चाहिँ नि गर्नुभयो होइन, उहाँ सफल पनि हुनुभयो होइन। अब
लाग्छ तपाईँलाई रवि लामिछाने गृहमन्त्री नबनेको भए आज त्यो चिसो खोरमा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यदि प्रतिपक्ष नै भएर बसेको, सरकारलाई समर्थन गरेको र आफू मन्त्रीको ओहदामा नगएर कुनै पनि फाइल खोल्छु नभनेको भए आज रवि लामिछाने खोरमा हुन्थे?
हुन्थेन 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 हुन्थेन। जुन बेला रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो बेला त्यो दिनसम्म पनि उहाँको विरुद्धमा चाहिँ नि पोखरामा मुद्दा दर्ता थियो है, पूरक जाहेरी दर्ता थियो। दर्ता भए तापनि उहाँ त पदमै हुनुहुन्थ्यो नि त, समीकरण त चेन्ज भयो। चेन्ज गर्ने बित्तिकै उहाँबाट चाहिँ नि सत्ताले चाहिँ नि भय देख्यो, डर देख्यो, उहाँ
तर समीकरणै चेन्ज हुनुको कारणै रवि लामिछाने जस्तो देखियो नि। किन भन्दा जति बेला रवि लामिछानेले आरजु देउवा पक्राउ गर्नको लागि चाहिँ प्रहरीलाई तैनात हुन भने भन्ने एक किसिमको सूचना बाहिर आयो, समाचार माध्यमले छापे,
हो आयो होइन। संयोगले चाहिँ नि सत्ता समीकरण चेन्ज भयो हो, उहाँहरू हट्नुभयो।
चेन्ज भयो, हो हट्नुभयो,
हट्ने बित्तिकै चाहिँ नि त्यो बेलाको तुस पनि थियो गभर्मेन्टलाई, यसलाई चाहिँ नि के अरे कारवाहीको दायरामा नल्याउने हो भने सबै को चाहिँ नि अवस्था फाइल चाहिँ नि हुने भयो, खोल्ने भयो भन्ने त्यो पनि डर हो होइन।
फाइल खोलिदिनु भयो।
अब उहाँ चाहिँ सत्ताबाट हट्ने बित्तिकै त अनुसन्धानको दायरामा ल्याएको हो नि अब होइन। अब उहाँ चाहिँ छोटो समयमा पपुलर हुनुभयो होइन। अब उहाँहरूलाई चाहिँ नि डरले सताउन थाल्यो, त्यो पक्कै हो। राजाको पनि त्यही हो, बिचबाट
तर सरकारले छ्यापिदिएको हिलो अदालतले पखालिदियो भने के हुन्छ?
होइन। उहाँ अदालतबाट क्लिन चिट लिएर आउनुभयो भने नेपालको राजनीति नै परिवर्तन होला। उहाँ फेरि एक्लै रासोपाले चाहेर पनि हुन्न, राम्रा पार्टीहरूलाई पनि समाउन पर्छ है। किनभने आजको दिनसम्म पनि पुराना पार्टीहरूको चाहिँ नि दखल चाहिँ नि गाउँ स्तरमा छ है। आजको दिनसम्म पनि अन्धभक्त छन् मतदाताहरू है। मतदाताहरू किन यसरी चाहिँ नि अन्धभक्त भएको म त बुझ्दिनँ होइन। हेर्नुहोस् त देशको चाहिँ नि अवस्था
तर परिवर्तन त बिस्तारै हुँदैछ।
होइन। परिवर्तन त अब समयले नै ल्याउने हो होइन, नचाहँदा कसैले
एमालेको किल्ला भनेको काठमाडौँमै मेयर अहिले स्वतन्त्र मेयर भए होइन, भनेको जनताको चेतना स्तर त बढ्दैछ।
हो होइन, परिवर्तन त जनता समयले ल्याउने हो।
गाउँ गाउँमा बाआमाहरू जो हिजो काङ्ग्रेस हुँ एमाले हुँ भनेर छाती पिटेर हिँड्थे, त्यो केपी ओली चाहिएन, त्यो शेरबहादुर चाहिएन भनेर भनेका गाउँ गाउँका विकट विकट ठाउँका बाआमाहरूका आवाजहरू पनि आइरहेका छन्।
छ छ छ आइरहेछ।
चेतना स्तर त बढिरहेछ नि, छैन?
मैले काठमाडौँमा पनि भर्खर भर्खरका चाहिँ नि युवा केटाकेटीहरूलाई चाहिँ नि तपाईँ जस्तै मिडियाले सोधेको चाहिँ नि हेरेको थिएँ। हिजो यो दल र यो नेताहरू नामै लिएर हामीलाई मन पर्थ्यो, अब चाहिँ नि उहाँहरूप्रति हाम्रो रुचि छैन भनेर मैले बिहान पनि हेरेको थिएँ होइन। त्यो माहौल चाहिँ नि बनेकै छ। नबनेको भए 20 जनाले स्वागत गर्न ज्ञानेन्द्र शाहलाई आउँथ्यो, अहिले 20,000 देखिसकियो त।
एयरपोर्टमा छ।
यो त ग्रेजुअली बढिरहेको चाहिँ अवस्था छ होइन। त्यसले गर्दा पद्धति आफैमा राम्रो हेर्नुहोस्, व्यवस्था आफैमा राम्रो हो, जनताले ल्याएको हो, तर पात्रहरू चाहिँ नि सुध्रिनु पर्छ कि नसुध्रिने हो भने चाहिँ नि अब दुर्घटना चाहिँ नि अवश्यम्भावी चाहिँ नि जस्तो मलाई लाग्छ।
फेरि सुध्रिने भन्दा हामीहरू कहाँ बिग्रिया छौँ र भन्नुहुन्छ उहाँहरू।
अब के भन्नु छ हेर्नुहोस्, अब जगजाहेर छ, जगजाहेर छ होइन। सबै पोलिटिकल दृश्यहरूमा मञ्चित हुने नाटकहरू सबैले चाहिँ नि हेरेकै छौँ। को पात्र कसको हो, त्यो पात्रलाई राज्यले के भूमिका दिएको छ, अहिले नागरिक कहाँ छन्, त्यो त सबैले चाहिँ हेरिरहेछ नि। त्यो त तपाईँहरूले बोल्नै पर्दैन।
नेकपा एमालेका एकजना नेता, युवा नेता योगेश भट्टराईलाई चर्पीभित्र लुक्न बाध्य बनाए जनताले आज उहाँकै ठाउँमा।
हजुर हजुर, उहाँकै ठाउँ होइन त्यो। ल हेर्नुहोस् त, यो अवस्था चाहिँ नि आइसक्यो होइन। यो उहाँहरू लक्षित दुर्घटना नहोस् के हाम्रो चाहना। म त अहिले पनि राज्यबाट
यो जनताहरू अराजक भएका हुन् कि जनतालाई यी नेताहरूले अराजक बनाए?
बनाएको हो नि, जनता कति शान्त छ ल भन्नुहोस् त। यत्रो गर्दा पनि, यत्रो हुँदा पनि तपाईँ राज्यको, तपाईँ गौरवजी, राज्यको कुनै पनि महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिको त्यो पदमा पुग्ने स्रोत के हो छानबिन गर्नुहोस्, तपाईँलाई त्यो दृश्य चाहिँ क्लियर हुन्छ ल। आजै पनि हेर्नुहोस् न, त्यो के अरे मैले अहिले तपाईँको आउनुभन्दा अगाडि न्युज हेरिरहेको थिएँ, नेपाल ट्रस्टको 3 जना के अरे सञ्चालकहरूलाई सहसचिवको दर्जा दिएर राखेको छ अरे। वार्षिक 1.25 लाख रुपियाँ खर्च हुन्छ अरे एकजनाको है। त्यो कहाँ कहाँको कोटा हो भन्दाखेरि 2 जना माओवादीको रहेछ।
वार्षिक कि मासिक? मासिक कि वार्षिक?
मासिक चाहिँ 1.25 लाख रुपियाँ चाहिँ गाडी खर्च इन्धन तलबमा जान्छ अरे।
मासिक।
68 जना कर्मचारी छ। ट्रस्टको सचिवले नै, त्यहाँको कार्यालय प्रमुखले नै भन्छ यो राज्यको दोहन हो, चाहिँदै चाहिँदैन। मलाई लाग्छ उहाँलाई सायद कारवाही होला।
अब हुनसक्छ।
हेर्नुहोस् त, आधिकारिक व्यक्ति हो नि, उहाँले सही कुरो बोल्या हो होइन। राज्यको कोष चाहिँ नि खेर गयो यहाँ, यतिको कर्मचारीको कामै छैन। 68 जनामा आधा त चाहिँ नि सहयोगी छन् रे। ल हेर्नुहोस् त, अब यसरी चाहिँ नि त अरू सङ्घ संस्थाको कुरा अब के गर्नु, त्यहाँ भएका व्यक्तिहरू पनि भागबन्डाका छन्। हेर्नुहोस्, न्युजमै मैले आजै पढे। यो अवस्था त जनताले त देखिरहेछन्। अनि त्यसपछि चाहेर अथवा नचाहेर वैकल्पिक पात्रको खोजीमा छन्। हेर्नुहोस्,
भनेको अबको विकल्प रवि लामिछाने, बालेन शाहहरू या अब आउने नयाँ युवाहरू बन्न सक्छन् कि यदि जनताले चाह्यो भने राजा नै बन्न सक्छन्?
होइन, अब रवि लामिछानेजीमाथि त प्रशस्त चाहिँ नि आरोपहरू लाग्यो होइन। म त सुरु सुरुमा त अब चाहिँ नि परिवर्तन चाहिँ नि होला भन्ने लागेको थियो। अब उहाँलाई त 2-4 वर्ष त यो मुद्दाले नै चाहिँ नि दुःख दिन्छ होइन। अब पछि अदालतले उहाँलाई चाहिँ नि क्लियरेन्स दियो भने माहौल अलिकति चेन्ज हुन्छ हेर्नुहोस्। त्यसपछि अन्य दलले पनि साथ दिनुपर्छ हो।
सर्वोच्चमा मुद्दा गएको छ आज, सर्वोच्चको आँखाबाट हेरिएको छ। सम्भवतः भनिन्छ सर्वोच्च अन्य अदालतभन्दा सर्वोच्च अदालत चाहिँ केही जनताप्रति उत्तरदायी हुन्छ या जनताको माहौल हेरेर, जनताको भिड हेरेर चाहिँ सर्वोच्च अदालतले फैसला गर्छ, राजनीतिकरण भए पनि भन्ने त देखिएको छ र कारण देखाउ आदेश पनि दिएको छ, या एकल इजलासबाट सामूहिक इजलासमा पनि मुद्दा गएको छ। भनेको यो अर्थ चाहिँ अब फेरि सत्ता समीकरण फेरबदल हुन लागेको त होइन, राजनैतिक करेक्सनमा चाहिँ यी शासकहरू नयाँ कोर्समा जान लागेका त होइनन्। त्यसैको लागि उनलाई भोलि 21 सिट, किनकि न्युमेरिकल म्याथमेटिकली त पोलिटिकलमा चाहिँ म्याथमेटिक्स नभएसम्म त पोलिटिकल धार त अगाडि बढ्दैन, त्यसको लागि तयार पार्दै त होइन रविलाई भन्ने पनि त एउटा कुरा छ।
जेसुकै पनि हुनसक्छ, जेसुकै हुनुपर्छ। नेपालको राजनीति त अहिले मूल्य, मान्यता, निष्ठा, आदर्शमा त कहाँ चल्छ? अङ्कगणितमा, अङ्कगणितमा हो नि त। अङ्कगणितमै राजनीति सीमित हुने बित्तिकै अन्य कुराहरू चाहिँ गौण हुन्छन्। हेर्नुहोस्, यो सम्भावना छ नेपालको राजनीतिमा आजको दिनमा कुनै व्यक्तिलाई कुनै पनि आरोपबाट क्लिन चिट दिएर उहाँको चाहिँ नि मत जबरजस्ती चाहिँ नि प्राइम मिनिस्टर हुनको लागि लिएको होइन। यही देश त हो त
नेपाली कङ्ग्रेसले रवि लामिछानेले खुलम खुला भनेका छन्, नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्रीको अफर गरेको हो।
भन्नुभएको मैले पनि सुनेको छु।
मिल्छ त यदि झुट भएको भए त्यस्तो उच्च पदस्थ तहमा भएको व्यक्तिले त्यो भनेका होलान्, झुट त्यसै बोलेका होलान् मिडियामा आएर, एउटा पालेले भनेको कुरा त होइन नि सर त्यो।
अब त्यसको काङ्ग्रेसको पदाधिकारीले खण्डन गरेको पनि मैले सुनिरहेको छु होइन। तर एउटा गौरवजी, हिजोसम्म छटपटी चाहिँ नि हेर्नुहोस्, हिजोसम्म एकले अर्कासँग चाहिँ नि बोलीचाली बन्द राखेका, नबोलेको, केही समयसम्म बोलचालै नभएको, मिडियामा चाहिँ नि भरपुर चाहिँ नि कमेन्ट गर्दै हिँड्ने व्यक्तिहरू हो नि त उहाँहरू त होइन, पूर्व पिएम, हालको पिएमहरू होइन। राजावादीहरूको त्यो आन्दोलनबाट चाहिँ नि अब गणतन्त्र चाहिँ नि जोगाउनको लागि हामी तिनै चाहिँ नि एक हुनुपर्छ है भनेर मिल्नुभयो फेरि उहाँले,
ब्रह्मा विष्णु महेश्वर एक ठाउँमा आए जस्तो आउनुभयो।
मिल्नुभयो, एक ठाउँमा चाहिँ आउनुभयो उहाँहरू फेरि। त्यो किन भन्दाखेरि गणतन्त्रको रक्षाको लागि त होइन नि, उहाँले त त्यो पद्धति, त्यो व्यवस्थाको लागि काम त कहाँ पो गर्नु भएको छ र। त्यो गणतन्त्रको नाम चाहिँ नि उहाँहरूले फलाक्ने हो होइन, त्यसैको चाहिँ नि के अरे ऊ लिने हो होइन, त्यो गणतन्त्रको क्रिमी लेयरमाथि बसेर होइन रजगज गरिराख्नु भएको छ।
रसास्वादन।
अब त्यो क्रिमी लेयर चाहिँ नि अर्कोले खोज्छ कि भन्ने दृश्य देखाएको थियो नि त्यो बेला। अहिले पो अलिकति शान्त छ, भोलि के हुन्छ थाहा छैन होइन। त त्यो अवस्था भएको भएर उहाँहरू चाहिँ नि नजिक हुनुभयो होइन। अब सत्ता चाहिँ नि अरूको हातमा जाने अवस्था भयो भने उहाँहरूले जुनसुकै हदसम्म पनि सम्झौता गरेर हिँड्नुहुन्छ
जस्तो अर्को एउटा पाटोबाट मैले हेर्दाखेरि चाहिँ पछिल्लो समय नेपालमा निकै अराजकतापूर्ण अगाडि आएका भनिएका व्यक्ति दुर्गा प्रसाई, दुर्गा प्रसाईसँग चाहिँ यो सम्पूर्ण राज्य सत्ता लड्नु परेको अवस्था देख्नुभयो नि तपाईँले?
हो त। किनभने उहाँले
किनभने उहाँभित्र गइसके पछाडि या त्यो जुन तिनकुनेको आन्दोलन मत्थर पार्न सरकारले जुन प्रपञ्च रच्यो भनिएको छ त्यो दिन पछाडि त यो सरकार अलिकति चेनसँग निदाएको जस्तो देखिएको छ। भनेको दुर्गा प्रसाई बाहिर जब घुम्न थाल्छ, एक दुई ठाउँमा गएर बोल्न थाल्छ, यो सरकारको त निद हराम भएको जस्तो लाग्दैन हजुरलाई?
हो होइन, एकदमै त्यो दुर्गा प्रसाईजी चाहिँ नि 15 गते अगाडिसम्म त सत्ताको अब सही होला नहोला है हेर्नुहोस्, अब त्यो त एक समय त उहाँ त माओवादीसँग एमालेसँग त निकै निकट देखिनुभयो होइन। अब डाइनिङमा डिनर र तपाईँको लन्च, डिनर र लन्च गर्ने हैसियत बनाएको व्यक्तिले त त्यो पार्टीका त
भन्नुभएको छ उहाँले त सिरानीमा पुगेको छु ओली र प्रचण्डको भन्नुभएको छ उहाँले।
हो धेरै कुराहरू होइन। त्यही भएर हो मैले भन्छु नि तपाईँलाई, उहाँहरूको पार्टीको गुह्य कुराहरू उहाँले धेरै बुझ्नु भएको जस्तो लाग्यो कि मलाई। होइन भने यदि असत्य हो भने त्यत्रो अहिलेको प्राइम मिनिस्टरको बारेमा कस्तो तुच्छ शब्दहरू उहाँले बोल्दै हिँड्नुभयो, कति के आलोचना गर्दै हिँड्नुभयो, जुन चाहिँ नि सह्य नहुने खालका पनि थिए होइन। माओवादीको बारेमा पनि कस्तो।
तर ठ्याक्कै एउटा कुरा हजुरकै उसमा जोडौँ सर, उहाँले प्रमाण बिना चाहिँ बोल्नुभयो, विभिन्न किसिमका तुच्छ शब्द बोल्नुभयो, तर जुन मसँग प्रमाण छ भनेर एउटा कम्बोडियाको फाइल हो यो 32 अर्बको फाइल, ल हेर्नुहोस् भनेर जब मिडियामा ल्याएर उहाँले देखाउनु भयो, उहाँलाई थुनियो।
हजुर हजुर
भनेको बिना प्रमाण आएर गणतन्त्रमा जति पनि बोल्न पाइँदो रहेछ। जस्तो यो कुरालाई त टङ्क दाहाल जो अमेरिकामा बसेर उनले एउटा सामग्री तयार गर्छन् खोजमूलक, उनले पनि भनेका छन् यसमा केही तथ्यहरू त प्रधानमन्त्रीको विरुद्धमा पनि देखिएका छन्, जुन कम्बोडियाको कुरामा त्यो किन छानबिन भएन भन्ने कुराहरू आज जुन उठिरहेछ।
हजुर
बिना प्रमाण चाहिँ जति अराजकता बोले पनि सडकमा देख्नु भएको छ, जति छाडा बोले पनि, अब ज्ञानेन्द्र साईको छाडा पनि हेर्नु संसद भवनभित्र जति छाडा बोले पनि केही पनि हुँदो रहेछ।
हो हो हो
तर प्रमाण छ भनेर कोही व्यक्ति आउँछ भने त्यो त भित्र खोरमा जान्छन्। जस्तो हिजो म प्रमाण निकालिदिन्छु है भनेको भरमा, फाइल खोल्छु है भनेको भरमा रवि जेल गयो।
होइन? जस्तो दुर्गा प्रसाईको जेल गएको अवस्था पनि त्यही अवस्था देखिएको छ। भनेको यो व्यवस्थामा प्रमाण बोकेर कोही अगाडि आउँछ भने त्यसको शासकहरूको अगाडि खैरियत छैन सर।
होइन, हेर्नुहोस्, प्रमाण हो, प्रमाण। अब कम्बोडियाको बारेमा तपाईँले सोध्नुभयो होइन, कम्बोडियाको बारेमा पनि प्रहरीले अनुसन्धान गरेको देखियो होइन।
देखियो गर्यो।
प्रहरीको अनुसन्धान त्यो बेलामा चाहिँ प्रहरीले अनुसन्धान गरेर प्रहरीकै चाहिँ नि स्रोतबाट पनि आयो होइन, तपाईँको त्यो चाहिँ नि झुट हो भन्ने कुरा। अब गुह्य कुरा उहाँहरूलाई थाहा होला होइन। यदि त्यो कुरामा कुनै चाहिँ नि के अरे वजन छ भने, त्यो आरोपमा वजन छ भने कालान्तरमा अन्य चाहिँ नि सरकार आयो भने त्यसले खोज्ला नि त, खोज्नु पनि त पर्यो त होइन। नयाँ जन के अरे जनधारणा बोकेर आउने सरकार होइन, नयाँ चाहिँ नि परिवर्तनको सम्भाग भनेर यदि कुनै सरकार नयाँ सरकार आयो भने उसको दायित्वभित्र त पर्ला नि त त्यो त।
एउटा सम्माननीय व्यक्ति, एउटा प्रधानमन्त्रीमाथि आरोप लाग्यो, प्रधानमन्त्रीलाई सिधै लक्षित गरेर एउटा कुनै बाह्य मुलुकमा लगेर अरबौँ खरबौँ लगानी गरेको भन्ने आरोप लाग्यो, त्यो व्यक्तिलाई एक महिनामा छोडियो।
दुर्गा प्रसाईले हो,
यदि ऊ दोषी हुन्थ्यो भने एक महिनामा किन छोडियो?
मलाई गौरवजी अचम्म के लाग्छ भन्दाखेरि प्रचण्डजीको फोटो च्यातेको व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्यायो होइन, अन्य सामान्य अलिकति अभिव्यक्ति दिने व्यक्तिलाई पनि सरकारले कारवाहीको दायरामा ल्याइरहेछ।
कारबाही।
प्रसाईजीको बारेमा पनि मैले भनेको थिएँ नि, उहाँले तपाईँ प्रमाण होला नहोला, तर उहाँको चाहिँ नि अभिव्यक्ति दिने शैली हेर्नुहोस् त, कार्यकारी प्रमुख जस्तो व्यक्तिलाई गाली गलोज गरेर हिँड्या छ। अन्य भनौँ न अन्य राज्यका महत्त्वपूर्ण निकायहरूलाई पनि के अरे आक्षेप लाउँदै हिँड्या छ। कति अराजक हेर्नुहोस् त। एउटा के भन्दाखेरि एकतालाई चाहिँ खण्डित गर्ने जस्तो अभिव्यक्ति पनि उहाँले दिएर हिँड्नुभयो, तर उहाँलाई केही भएन।
तर नेपालमा भड्किएका जति पनि नेपाली नागरिक छन्, आत्तिएका, पिल्सिएका, तडपिएका नागरिक छन्, जो राज्य सत्तामा बसेका नेताहरूलाई कोठाभित्र मात्रै मुख सार्छन् या टोयलेटभित्र लुकेर मुख सार्छन्, तिनीहरूको आवाज दुर्गा प्रसाईले बोलिदिएको जस्तो पनि लाग्दैन कता कता।
होइन, बोलेको छ।
ऊ पनि त फ्रस्ट्रेट मान्छे हो।
दुर्गा प्रसाईले उठाएको जति पनि कुराहरू हो नि, त्यो त अहिलेको नयाँ डिजिटल युवाको लागि त ग्राह्य विषयहरू हो नि, समर्थन पनि त त्यही भएर पाउनुभयो नि त उहाँले।
किनभने राजावादी मुद्दा मोमेन्ट भन्नु तपाईँले 2 वर्ष अगाडि जति बेला दुर्गा प्रसाईले मेचीको पुलबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगेर दीप प्रज्वलन गराए, त्यस पछाडि नेपालमा राजावादी मोमेन्ट अलिकति चर्किएको हो।
हजुर, चर्केको त्यो सही कुरा हो, एकदम
यो त मान्नुपर्छ। हिजो 20 जनाबाट आज 20,000 बन्ने माहौल पनि दुर्गा प्रसाईले क्रिएट गरेको छ र नेपालका सत्ताधारीहरूलाई बेला बेलामा सतर्क गराउने काम पनि त्यही छाडा दुर्गा प्रसाईले गरेको छ होइन।
हो, गरे हो
जस्तो हिजोको दिनमा नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहले जस्तो आफ्ना विरोधीहरूलाई छाडा बोल्दै गाली गर्दै तिनीहरूलाई मार्दै एकीकरण पो गरे हुन् कि, त्यो त हामीले देखेनौँ।
गौरी एकदम
त्यति बेला त डिजिटल युग थिएन, जङ्गीहरूले मुख छाड्दै आफ्ना विरोधीहरूलाई मारेको या काटेको कुराहरू, झुन्ड्याएको कुराहरू हुन् कि, त्यति बेला पनि युग थिएन। तर आज त दुर्गा प्रसाईले बोलेको छाडा देखियो, तर उसले जति चेतना फैलाउने काम गरिरहेछ यो त आज छायामा पर्यो नि होइन।
हो। होइन, उहाँले उहाँ 81 चाहिँ नि बटुवाले पनि चिन्ने हुनुभयो होइन, नेपालको राजनीतिमा एउटा बटुवाले पनि उहाँ हिँड्दा चिन्ने हुनुभयो के, त्यो हो, त्यो हैसियत उहाँले बनाउनु भयो है।
मेडिकल माफियाबाट त उनी त नेता बने आज।
तर कस्तो भन्दाखेरि प्रस्तुतिको शैली चाहिँ नि अलि राम्रो भएन कि, आफ्नो वृद्ध आमालाई पनि छोएर कसम खाछ हेर्नुहोस् होइन, कसम त उहाँको लागि त यति सस्तो थियो होइन। त्यसरी चाहिँ नि प्रस्तुति भएकै कारणले गर्दा उहाँको चाहिँ नि अवस्था अहिले यसरी आयो।
उहाँ सच्चिनुपर्छ।
आन्दोलनको बेला पनि उहाँले रियलमा कमान्डरको भूमिका निर्वाह गर्न सक्नु भएन। हेर्नुहोस्, परिवर्तन चाहेका छन् सबै, तपाईँ हामीले पनि चाहेका छौँ। अहिलेको अवस्थाबाट दिक्कत हामी छौँ नि त होइन। मैले इन्सपेक्टर हुँदा देखेको, प्राइम मिनिस्टर देखेको व्यक्ति फेरि चाहिँ नि अब हुने हो कि भन्ने लाइनमा हुनुहुन्छ। त हामीलाई पनि परिवर्तन चाहिएको छ कि, अति भयो कि, अब अति भयो होइन, चाहिएको छ। तर उहाँले जसरी आन्दोलनको बिडो सम्हाल्नु पर्थ्यो कि उहाँ अहिलेसम्म चाहिँ नि धेरै अगाडि बढिसक्नुहुन्थ्यो। अब प्रमाण होला नहोला, प्रमाण यदि भएको भए त लिखित प्रमाण त चाहिँ नि उहाँले पेश गर्न सक्नु पर्थ्यो नि त होइन। अब उहाँले पेश गरिसके तापनि अब अहिले सत्तामा उहाँहरू हुनुहुन्छ।
ठिक छ, उहाँको प्रमाण फेक हो, उहाँ जे गर्नुभयो त्यो गलत हो, तर उहाँलाई कारवाही किन भएन?
अब कसलाई भन्नुभयो उहाँलाई?
दुर्गा प्रसाईलाई
हो, त्यही कुरो मैले चाहिँ नि यो
केवल एक महिनामा थुनामा राख्ने एउटा साइकल चोरलाई राखिन्छ एक महिना त, उहाँलाई त्यत्रो ठुलो राज्यको प्रधानमन्त्री विरुद्धको कसुर गरेको छ, प्रधानमन्त्री विरुद्ध बोलेको छ।
हो मैले, तर किन गरिएन कारवाही? मैले भनेकै यही हो कि त्यस्तो राज्यको कार्यकारी प्रमुख लक्षित कतिसम्मको भन्दाखेरि गम्भीर आरोपहरू लाग्दासम्म पनि उहाँलाई छोडियो कि। मैले धेरै पहिला पनि बोलेको छु कि यही विषय सर्वसाधारणले त्यति बोलिदिएको भए तत्काल प्रहरी गएर समाइहाल्थ्यो। किन हो त, कारण के हो त? उहाँले भन्नुभयो नि बेडरुमसम्म पनि म गएको छु भने, सिरानीसम्म पनि पुगेको पनि देखियो।
सिरानीसम्म पुगेको छु भन्नुभयो।
अब उहाँहरू त्यस्तो विशिष्ट व्यक्तिसँग चाहिँ नि डिनर र लन्च खाने हैसियत भएको व्यक्ति त्यहाँ पुगेन भन्न पनि सकिन्न। अब उहाँलाई धेरै कुरोहरू थाहा होला त्यो पार्टीको सम्बन्धमा होइन। त्यही भएर पनि नेताजीहरू अलिकति उहाँबाट चाहिँ नि उहाँलाई पाखा लगाउन आतुर चाहिँ नि देखिएको हो कि त्यो पनि हुन चाहिँ नि सक्छ। हेर्नुहोस्,
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, अबको राजनैतिक कोर्स करेक्सनको लागि नेताहरू सच्चिने कि सकिने?
सच्चिनुपर्छ, हेर्नुहोस् सच्चिनुपर्छ, अनर्थ नहोस् होइन। म त किनभने सर्वत्र जम्मै क्षेत्र चाहिँ नि आक्रोशित छ होइन। हामी बाहिर बसेर त्यो कुरा बुझ्छौँ होइन, मिडिया भन्दा पनि बाहिर सुनिन्छ कि अझ होइन। एकदमै चाहिँ समाज चाहिँ नि आक्रोशित छ, उहाँहरू सच्चिनै पर्छ हेर्नुहोस् है। नसच्चिने हो भने अहिलेको अवस्थामा जतिसुकै उहाँहरूले कुरा गरे पनि जनताले पत्याएका छैनन्, चाहे काङ्ग्रेस, एमाले, माओवादी है, यो के अरे जुनसुकै पार्टीले पनि कुनै कार्यक्रम गर्दा 2-4 हजार 10-15 हजार चाहिँ नि भेला भएकै भरमा हामी सुरक्षित छौँ है, हाम्रो पछि त अघि पछि त अझ पनि जमात रहेछन् भन्ने यो भ्रममा चाहिँ नि बस्नुहुन्न। हेर्नुहोस्, त्यति मात्रै चाहिँ नि नेपाली होइनन्, नेपाली चाहिँ नि नेपालभरि धेरै करोडौँको सङ्ख्यामा छरिएर बसेका छन् होइन। त्यो छोटो समूह मात्रै नेपाली होइनन्, उहाँहरू सच्चिन जरुरी छ होइन। अरूभन्दा पनि के भन्दाखेरि पुस्तान्तरण आजको आवश्यकता हो, तर तत्कालको लागि विश्वसनीय
अब नसोधौँ भन्दा पनि एउटा प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस्
पुस्तान्तरण भन्नुभयो तपाईँले, तर प्रधानमन्त्री ओलीले भन्नुभएको छ ओली बिनाको अबको 20 वर्ष एमाले र मुलुक नसोच्दा पनि हुन्छ भन्नुभएको छ।
हो। मैले सुने त्यो टिभीमा
अब यसको अर्थ के हो? यो त तपाईँले भनेको कुराको त ठ्याक्कै डिफ्रेन्ट भयो।
होइन। अब यो त मलाई के लाग्छ भने सत्ताबाट दायाँ बायाँ हुनै नचाहेको जस्तो लाग्यो होइन, सधैँभरि पावरमा।
नचाहेको।
अब उहाँहरूले जति then दिनुभयो देशलाई होइन, अब परिवर्तन खोजिरहेछन्।
तर उहाँहरू पनि गर्छु, उहाँहरू नि गर्छु भनेर त आउनुभयो हो।
हजुर
हिजो जुन तरिकाले आउनुभएको थियो सुरुमा, उहाँहरूले सामन्ती भनेर सामन्तीका टाउका काटेर आउनुभयो होइन, जस्तो यसले चाहिँ अपराध गर्यो भनेर अपराधी हो भनेर उनीहरूलाई पनि मारेर आउनुभयो, झापामा पनि काण्डै मचाएर आउनुभयो, देशैभरि काण्ड मचायो माओवादीले।
हो हो
उहाँहरूले त देशको लागि केही गरौँ, सामन्ती फालौँ, सुशासन ल्याउँ, राजा निरङ्कुश भयो राजा फालौँ भन्नुभयो, के के गर्नुभयो सबै गर्नुभयो। तर सत्तामा पुगिसके पछाडि तपाईँले अघि भनेको कुरा सापट्टि लिए, बिचौलियाका हालीमुहालीबाट उहाँहरू शोषित हुनुभयो।
हो, हिजो जुन कुरा बोलेर जुन कुरामा जनताले विश्वास गरेर यी व्यवस्थाहरू फालेर उहाँहरू चाहिँ आउनुभयो नि त, जनता माथि टेकेर आउनु भएको त हो नि। जनताले उहाँहरूलाई यो ठाउँमा ल्याइदियो, जनताले पाए के? यति मात्र के जनताले पाए के? उहाँहरूले के के पाउनुभयो सर्वत्र देखिन्छ नेकेड आईले। जनताले पाए के? जनताको गरिबी दुःख त अहिले पनि घर आँगनमा देखिन्छ नि त हो।
हातमा हरियो पासपोर्ट पायो,
अनि उहाँहरूको घरमा के देखिन्छ? सबैको घरमा महँगा महँगा महलहरू छन्, महलका अगाडि चाहिँ नि महँगा महँगा गाडीहरू पार्क गरेर राखिएको छ। अनि उहाँहरूलाई सुरक्षा दिन राज्यबाट सुरक्षाकर्मी खटिएका छन्, राज्यले अथाह चाहिँ नि स्रोत साधन उहाँहरूकै लागि दिएको छ।
प्रहरीहरू सुरक्षाकर्मीहरू खटाइएको छ।
जनताले के पाए? जनताको आँगन अहिले पनि रित्तै छ, घाँस उम्रेको छ।
कता कता डर लाग्दैन अब राजा पक्षको जस्तो अवस्था, शेख हसिनाको जस्तो अवस्था बन्ने हो कि भन्ने मुलुकको?
डर हेर्नु, मैले त्यही भएर पटक पटक भन्छु त्यो अवस्था नआओस्, आउन पनि हुन्न। हेर्नुहोस् होइन, अहिलेसम्म मुलुकमा जनताले शान्ति सुरक्षा राख्ने काममा जनतैबाट चाहिँ ठुलो योगदान छ यो देशमा होइन, यो व्यवस्थाबाट होइन। हेर्नुहोस्, जनता शान्त छन् र चाहिँ नि शान्तिसँग तपाईँ हामी बस्न पाएका छौँ होइन। जनतामा त्यो भावना तपाईँले भन्नुभयो नि के अरे बङ्गलादेशको जस्तो, त्यसरी जनता चाहिँ नि सडकमा चाहिँ नि ओर्लिने अवस्था आउनुभन्दा अगाडि हाम्रो व्यवस्था र व्यवस्था सञ्चालकहरूले चाहिँ नि सोच्नुपर्छ।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।